परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामीहरूलाई प्रेम गर्नुहुने परमेश्वर, हामीहरूको साथमा सदा सर्वदा रहनुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको वचन हामी फेरि पनि तपाईहरुको माझमा लिएर आउने मौका पाउँदा असाध्यै हर्ष लागिराखेको छ र आज हर्ष र उल्लासका साथ यहाँहरूको माझमा वचन लिएर आएको छु। फेरि पनि यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ। यूहन्नाको पुस्तकको आजको भाग रहेको छ 60औं भाग र आजको वचनको खण्ड रहेको छ यूहन्नाको 4:39 देखि 42 सम्म। 39 देखि 42 सम्म आज हामी हेर्नेछौँ। अनि आजको वचनको शीर्षक रहेको छ सत्य गवाहीको शक्तिशाली प्रभाव। सत्य गवाहीको शक्तिशाली प्रभाव अथवा साँचो गवाहीको शक्तिशाली प्रभाव, कस्तो प्रभाव पर्छ हामी हेर्न जानेछौँ। प्रियजनहरू, यो भन्नुभन्दा अगाडि हामीलाई एउटा कुरा याद भइराखेको छ, किनभने प्रभु येशू कहाँ हुनुहुन्छ? याकूबको इनारमा हुनुहुन्छ। प्रभु येशूले त्यहाँ सामरी स्त्रीलाई भेट्नु भएको छ। सामरी स्त्रीलाई प्रभु येशू को हो भन्ने कुराहरू बताइदिनु भएको छ। यो अवस्थामा सामरी स्त्री को भन्ने कुरा, सामरी स्त्रीले प्रभु येशू को हो भन्ने कुराहरू पनि बुझिसकेको अवस्था छ। अनि त्यो बुझिसकेर ऊ एकदमै उत्साहित भएर गाउँ नगरवासीहरूलाई त्यो कुरा खुसखबरी बताउनलाई गएको अवस्था छ। र यो अवस्थामा चेलाहरू बजारबाट फर्किसकेको अवस्था छ। अनि चेलाहरू फर्किसकेपछि अनि उनीहरूले भोजन खाउँ भन्दाखेरि मैले भोजन खाइसकेको छु, किनभने मलाई पठाउनेको इच्छा पुरा गर्नु मेरो भोजन हो भनेर भन्नुभएको अवस्था छ। र त्यसरी भनिरहेको त्यो परिवेशमा अब हामी हेर्नेछौँ कि त्यो सामरी स्त्रीबाट कस्तो किसिमको काम हुँदैछ। सामरी स्त्री नगरवासीहरूकामा गएकी छ, नगरवासीमा गएपछि के हुँदछ अनि हामी त्यही हेर्नेछौँ। यो खण्डबाट 39 देखि 42 सम्म हामी हेर्नेछौँ। 39 देखि 42 सम्म यसरी लेखिएको छ, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो। त्यो भन्ने यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँलाई विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेको होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँनिर आएर के हामी देख्दछौँ भनेदेखि फेरि पनि म अलिकति स्टेप वाइज तपाईँलाई भन्न चाहन्छु कि सामरी स्त्री गाउँतिर अथवा नगरतिर गएकी छ। सामरी स्त्री नगरतिर गएकी छ, उसले गवाही दिन धमाधम गरेकी छ। त्यो गवाहीको कारणले गर्दा मान्छेले धेरै विश्वास गरे। सामरी मानिसहरूले धेरै विश्वास गरे। त त्यसरी विश्वास गरिसकेपछि सामरी मानिसहरू जसले विश्वास गरे, धेरैले विश्वास गरे, उनीहरू चाहिँ प्रभु येशू भएतिर आए। प्रभु येशू भएतिर आइसकेपछि तिनीहरूले हामीसँग नै बस्नु न त हजुर एक दुई दिन भनेर उनीहरूले बिन्ती गरे। त्यो बिन्ती प्रभु येशूले स्वीकार गर्नुभयो। प्रभु येशूले स्वीकार गर्नु भइसकेपछि उहाँ जब त्यहाँ चाहिँ उनीहरूसँग बस्नुभयो, अरू 2 दिन उनीहरूसँग बस्नुभयो। त्यो कारणले त्यो 2 दिनको समयमा पनि मानिसहरू आउने जाने आउने जाने, उहाँ बसेको ठाउँमा आउने जाने आउने जाने भइरह्यो। आउने जाने भइरहँदाखेरि अनि त्यसपछि आएर प्रभुले के भन्छ, सामरीहरूले अनि धेरैले विश्वास गरे र विश्वास गर्दै गर्दा के भने त सामरीहरूले सामरी स्त्रीलाई पनि धन्यवाद दिए। ल तिमीले गर्दाखेरि त हामीले विश्वास त गर्यौँ, तर अब साँचो विश्वास चाहिँ तिमीले भनेको भन्दा पनि हामीले साँच्चै नै देखेको कारणले हामीले गर्यौँ भनेर चाहिँ यो किसिमको कुराहरू गरे। प्रियजन, यो सन्दर्भमा के के कुराहरूको यी कुराहरूका अर्थहरू के हुन्, यो के भन्न खोजिएको भन्ने कुराहरू हामी आज तपाईँहरूको माझमा तीन पोइन्टबाट चर्चा गर्न गइरहेका छौँ। पहिलो मेरो पोइन्ट रहेको छ साक्षीको शक्ति। साक्षीको शक्ति। प्रियजनहरू, तपाईँले 39मा नै हेर्नुभयो भनेदेखि के भनेको छ भने, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो।
भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरवासीहरूले त्यो उहाँमा विश्वास गरे। यहाँनिर की पोइन्ट के हो त भन्दाखेरि मैले जे जे सोचेँ, जे जे गरेँ, जे जे गरेको थिएँ विगतमा, ती सबै कुरा उहाँले बताइदिनु भयो। यो कुरा चाहिँ की पोइन्ट हो तिनीहरूको लागि। यो चाहिँ के भन्दाखेरि उनीहरूले तोराको पुस्तकमा पढिराखेका थिए कि मसाया आउनुहुन्छ, हरेकको हृदयको कुरा जान्नुहुन्छ, हरेकको हृदयको कुरा भनिदिनुहुन्छ भनेर जुन भनिएको त्यो चिन्हले गर्दा मानिसहरूले एउटा सङ्केत पाए, एउटा चिन्ह पाए कि यसको हृदयको कुरा भनिदिने एकजना व्यक्ति अहिलेसम्म निस्केको थिएन, अनि यसको मानिसको हृदयको कुरा भनिदिने व्यक्ति निस्केको हुनाले यस्तो किसिमको व्यक्ति त मसाया हुन्छ हो, मसाया भन्ने किसिमको उनीहरूलाई त्यो विश्वास भएको कारणले गर्दाखेरि अनि त्यो किसिमको जे मेरो हृदयमा थियो, जे मैले गरेँ त्यही भनिदिने व्यक्ति भनेर सामरी स्त्रीले जुन प्रकारको साक्षी दिएको कारणले गर्दा मानिसहरू त्यहाँ के भयो त भन्दाखेरि विश्वास गर्न आएको कुराहरू हामी पाउँदछौँ। त्यस क्षणमा तिनीहरूले प्रभु येशू र क्रुसमा उहाँको काममा विश्वास गर्न पर्याप्त ज्ञान थिएन, किनभने त्यो बेलामा प्रभु येशू क्रुसमा चढिसक्नु भएको थिएन। प्रभु येशूको रगतको शक्ति कस्तो हुन्छ भन्ने कुरा जो हामीलाई थाहा छ, तर त्यो बेलाको मानिसलाई थाहा थिएन। तर पनि तिनीहरूले के गरे त भन्दाखेरि उहाँलाई परमेश्वरको मसीहको रूपमा विश्वास गर्न सक्थे, किनभनेदेखि मानिसहरूको हृदयको कुरा उहाँले बताइदिनु भएको थियो। गवाही दिने महिलाको वचनको कारणले अथवा गवाही दिने महिलाको वचन यति शक्तिशाली, यति शक्तिशाली भएर मानिसहरूको हृदयमा पुग्यो कि तिनीहरूले उहाँमा विश्वासै गरिहाले। भनेपछि प्रियजन, आफ्नो साक्षीमा ती महिला छक्क परिरहेकी छ। आफ्नो साक्षीमा म जस्तो एउटा तुच्छ मानिसले भनेको कुराले गर्दा मानिसहरू कति साह्रो उलटपुलट भएका हुन् भनेर ऊ आफ्नो बोलीमा पनि कति धेरै शक्ति रहेको भनेर ऊ पनि छक्क परेको अवस्था छ प्रियजनहरू। अनि यसरी छक्क पर्दै महिला चाहिँ आफ्नो गवाही प्रस्तुत गरेकी थिइन् कि तिनले चाहिँ उनका तथ्यहरू जान्नुहुन्छ मात्र होइन। अनि यहाँनिर कुरा के निस्क्यो भनेदेखि प्रियजनहरू, परमेश्वरले मानिसहरूको कुरा जान्नुहुन्छ मात्र होइन, त्यो स्त्रीले त्यो कुरा स्पष्ट महसुस गरी परमेश्वरले अथवा प्रभु येशू मसीहले मेरो हृदयको कुरा मात्रै जान्नुहुन्छ होइन, तर मेरो हृदयमा भएका मैले गरेका जति पनि घिनौना कामहरू छन्, पापका कामहरू छन्, यी सबै कामहरूलाई जानेर पनि उहाँले मलाई प्रेमै गर्नुभयो, स्वीकारै गर्नुभयो, यानि कि क्षमा नै दिनुभयो, यानि कि काममै लगाउनु भयो। भनिसकेपछि त्यहाँनिर प्रियजनहरू, परमेश्वरको गवाहीमा के देखिएको छ भनेदेखि परमेश्वरले मेरो भित्र हृदयका कुरा जान्नुहुन्छ, पापका कुराहरू जान्नुहुन्छ। कसले चाहिँ तपाईँलाई क्षमा दिन सक्छ? कुन व्यक्ति होला आज तपाईँ एकदम घिनौना मान्छे रहेछ भन्ने कुरा थाहा पायो भनेदेखि साधारणतया मानिसले क्षमा दिन सक्दैन, स्वीकार गर्न सक्दैन। तर हामीले हाम्रो हृदयमा भएको कुरा, पापका कुराहरू, विगतका पापका कुराहरू ल तपाईँले भन्दै हिँड्नुभयो गाउँ समाजमा भने तपाईँलाई भोलिदेखि समाजले के गर्दछ? निन्दा गरेर बस्दछ। तपाईँलाई केही कामको केही मूल्य दिँदैन, केही भाउ दिँदैन, केही स्वीकार गर्दैन। तर यहाँ प्रभु येशूले त मानिसहरूले भन्दा पनि बढ्ता गरिकन मानिसको हृदयमा भएका पापहरू जान्नुहुन्छ। अनि त्यो मानिसको हृदयमा भएका पाप कुराहरू जानेर पनि फेरि पनि प्रेम गर्नुहुन्छ, फेरि पनि स्वीकार गर्नुहुन्छ, फेरि पनि घृणा होइन, के गर्नुहुन्छ त भन्दा के गर्नुहुन्छ? उत्साहितै गर्नुहुन्छ प्रियजनहरू। यो कुरा जानेर पो त्यो महिला, त्यो स्त्री महिला छक्कै परेकी छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू, किनभने महिलाको घृणाको कामको कारणले गर्दा उसलाई समाजमा घृणित हुनु परेको छ, निन्दा हुनु परेको छ, निन्दनीय हुनु परेको छ। अनि तर पनि प्रभु येशूले उसको जुन पापको कारणले, उसको जीवनको कारणले, जीवन जिउने तरिकाको कारणले जुन प्रकारले मानिसहरूले उसलाई घृणा गरेका थिए, तर प्रभुले घृणा गर्नु भएन, सम्पूर्ण कुरा जानेर पनि। यो कुराले पो उसलाई छक्क पारिरहेको छ प्रियजनहरू। त्यसैले येशूले यो महिलाको घृणा होइन, प्रेम गर्नुभएको कुराहरूले गर्दा आज हामी पनि उत्साहित हुनुपर्दछ, किनभने यस पदले व्यक्तिगत साक्षीको परिवर्तनशील शक्तिलाई प्रकाश पार्दछ। किनभने व्यक्तिगत साक्षी यति परिवर्तनमा शक्तिशाली हुन्छ। तपाईँले यो महिलाको साक्षी हेर्नुहोस्, सामरियाकी महिला जो आफ्नो समुदायमा चाहिँ के भने बहिष्कृत थिइन्, अनि ख्रिस्टको भेटपछि तिनको दीप, तिनको चाहिँ के भने विश्वासको दीप बनिन्, विश्वासको ज्योति बनिन्, विश्वासको एउटा दियो बनिन्। त्यो दियो चाहिँ के भने नगर वरिपरि घुम्न थाल्यो। अनि त्यो ज्योतिलाई मानिसहरूले हेरे। त्योभन्दा अगाडि निभेको ज्योति थियो, त्यो निभेको बत्ती थियो, त्योभन्दा अगाडि निभेको बत्ती थियो, सबैले घृणा गरेको बत्ती थियो।
तर अब त्यो ज्योतिको रूपमा देखा पर्यो प्रियजनहरू। अनि त्यो ज्योतिको रूपमा एउटा पापिष्ट स्त्रीलाई पनि परमेश्वरले ज्योतिको रूपमा, एउटा विश्वासको दीपको रूपमा, ज्योतिको रूपमा, दियोको रूपमा प्रयोग गर्नुभएको कुराहरू हामी देख्दछौँ। उनको साक्षी, उनले मेरो सबै कुरा बताउनु भयो भन्दै गर्दाखेरि उनले भनेको कुरा समुदायमा, त्यो भनेको कुराले समुदायमा के गर्यो, एकदम गहिरो प्रभाव पार्यो प्रियजनहरू, जसले धेरैलाई ख्रीष्टमा चाहिँ विश्वास गर्ने प्रेरणा मिल्यो, त्यो शक्ति मिल्यो, त्यो सामर्थ्य मिल्यो, त्यो मन मिल्यो, त्यो मौका मिल्यो, त्यो चाहिँ के भने स्पिरिट, त्यो चाहिँ के भने आत्मा मिल्यो। यो खण्डले हामीलाई त्यसै कारणले के देखाउँछ प्रियजनहरू, परमेश्वरले साधारण व्यक्तिहरूलाई यहाँसम्म कि तिनीहरूका समस्याग्रस्त विगतका भएका पाप भएका पापमा डुबेका व्यक्तिहरूलाई समेत पनि के गर्नुहुन्छ, आफ्नो दिव्य उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ प्रियजनहरू। उहाँको दिव्य उद्देश्य, डिभाइन पर्पोज, अचम्मको के भनेदेखि संसारै हलचल गर्न सक्ने शक्तिको रूपमा प्रयोग गर्नुहुँदो रहेछ। यसले ख्रीष्टको सेवाकाईको के छ त भन्दाखेरि समावेशितालाई प्रतिनिधित्व गर्दछ, प्रतिबिम्बित गर्दछ र यसले सांस्कृतिक र सामाजिक बाधाहरूलाई तोड्दछ र चाहिँ के भनेदेखि यसले ख्रीष्टसँगको एक व्यक्तिको भेटले सम्पूर्ण समुदायलाई नै तरङ्गित पारेको हामी देख्दछौँ। एकजना साधारण दीपले गर्दाखेरि, एउटा साधारण के भनेदेखि झिल्कोले गर्दाखेरि आज सारा नगरमा नै विश्वासको तरङ्ग फैलिएको छ प्रियजनहरू, विश्वासको तरङ्ग फैलिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो तथ्य हामीलाई देखाइराखेको छ कि विश्वास यात्रामा खुलेआम बताउँदा एकदम धेरै मानिसहरूले प्रियजनहरू विश्वास गर्न सक्ने सम्भावना हुँदो रहेछ। त्यसैले हामीले हेर्दछौँ नि, प्रेरितको पुस्तकको 1:8 पनि भनिएको छ, मेरा साक्षी हुनु तिमीहरूले भनिएको छ। यहाँ चाहिँ सामरी स्त्री चाहिँ के भनेदेखि प्रभु येशूको साक्षी भइराखेको अवस्था हामीले पाउँदछौँ। प्रभु येशू चाहिँ के भनेदेखि अन्तिमको समयमा प्रभु येशूले चेलाहरूसँग भनेको कुरा त यहाँ अभ्यास गरिरहनु भएको छ। सामरी स्त्रीबाट त्यो अभ्यास गराइरहनु भएको छ प्रियजनहरू। ऊ चाहिँ के भनेदेखि सामरी नगरभरि ऊ चाहिँ साक्षी बनेर गएकी छ प्रियजनहरू। त्यसले गर्दाखेरि पनि फेरि पनि 1 पत्रुस 3:15 भनेको जस्तो विश्वासको आशाको कारण चाहिँ के भनेदेखि प्रोत्साहन बाँड्नलाई के हुन्छ, बाँडेको प्रोत्साहनले मानिसहरूलाई के भन्छ गर्छ त भन्दा आशा दिन्छ प्रियजनहरू। तपाईँले जे विश्वास गर्नुभएको छ त्यो कुरा अरूलाई बाँड्दा उनीहरूलाई पनि विश्वास सर्दछ, जुन महिलाको साक्षीबाट मेल खाँदछ प्रियजनहरू। एकजना के भन्छ, सन्त अगस्टिनले पनि के भनेका छन् भने सामरियाकी महिलाको परिवर्तनलाई चर्चको मिसनको प्रतीकको रूपमा लिएका छन् प्रियजनहरू। यो यस्तो किसिमको हो कि परमेश्वरसँग भेट हुने चर्च, परमेश्वरसँगको सङ्गति गर्ने चर्च, परमेश्वरसँगको के भन्छ परमेश्वरलाई पूर्ण रूपमा विश्वास गर्ने जुन प्रकारको व्यक्तिहरू उनीहरू पनि यो किसिमको सामरी महिलाको प्रतीकको रूपमा काम गर्नु पर्दछ भनेर भनिएको छ। प्रियजन, आज हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग बोल्नुहुन्छ जसरी सामरी स्त्रीसँग बोल्नुभयो, अनि सामरी स्त्रीसँग बोलेको जस्तै हामीलाई पनि देखाउनु भएको छ प्रभु उहाँ नै प्रभु येशू नै मसाया हुनुहुन्छ, उहाँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर हामीले जानेका छौँ। त्यो जानेको कुरा अरूलाई बताउन किन ढिला सुस्ती गर्ने, किन अल्छी गर्ने? जसरी सामरी स्त्री सबै कुरा छोडेर सुसमाचार सुनाउन गई, सुसमाचारमा गवाही दिन गई, अनि त्यो गवाही दिएको कारणले गर्दाखेरि के भयो त भन्दा मानिसहरू के भए, फर्केर आए, यानि कि विश्वास गरे। उसले के कुरालाई पक्री त भन्दाखेरि पुरानो नियममा भनिएको कुरा मसाया आइसकेपछि के हुन्छ, हृदयको कुरा जान्नुहुन्छ भनेको कुरा मेन पोइन्ट उनले पक्रेर लिएर गए र त्यसपछि आएर मानिसहरूले त्यसलाई कनेक्सन गरे। त्यसकारण हामीले बाइबल सिकाउँदा पनि त्यसमा भएका मुख्य कुराहरू के हो त, परमेश्वरको कुरा मुख्य कुरा के हो, यो कुरा हामीले सिकाउनु पर्छ र सिक्नु पर्छ। त्यही कुरालाई हामीले विश्वास गर्नुपर्छ, किनभने साक्षी दिनलाई परमेश्वरको मुख्य सन्देशको साक्षी हामी हुन सक्नुपर्छ, जुन साक्षी के छ त भन्दा शक्तिशाली छ। प्रियजन, आज तपाईँहरू पनि हामीहरू पनि कति अवस्थामा हामी निन्दनीय अवस्थामा, हामीलाई मानिसले भेदभाव गरेको अवस्थामा पनि हामीहरू परमेश्वरले हामीलाई भेदभाव गर्नुहुन्न, हाम्रा पापहरूको लेखा लिनुहुन्न। जब हामी परमेश्वरमा विश्वास गर्दछौँ भनेदेखि उहाँले हाम्रा पापहरूलाई सबैलाई क्षमा दिनुहुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामी त्यस्तो हाम्रा भित्रभित्रमा भएका कुहिएर बसेका पापहरूलाई पनि क्षमा गर्ने, धोई पखाली गरेर शुद्ध गर्ने सक्ने शक्ति भएको जो परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले पाइसकेका छौँ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। आज हामीले सामरी स्त्रीले जस्तै निडर भएर नगर नगरमा प्रभुको कुरा बताउनु आवश्यक पर्छ, गवाही दिनु आवश्यक पर्छ, जुन गवाही शक्तिशाली गवाही हुनेछ, किनभने परमेश्वरले नै त्यो गवाही दिनको लागि तपाईँलाई र मलाई आज अराउनु भएको छ। त्यस कारणले गर्दा प्रियजनहरू, पहिलो पोइन्टले भन्छ, के भन्छ भन्दा शक्तिशाली गवाही। तपाईँको गवाही शक्तिशाली छ तर जसरी सामरीको छ। त्यसकारण गवाही, आफ्नो गवाही प्रस्तुत गर्न, मानिसहरूको सामान्य गवाही प्रस्तुत गर्नलाई तपाईँहरू ढिला सुस्ती नगर्नुहोस् भन्ने यसबाट हामी बुझ्न सक्दछौँ। दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, दोस्रो पोइन्टमा भन्दछ विश्वास भेटद्वारा विकास। विश्वास भेटद्वारा विकास, यानि कि विश्वासको भेटद्वारा विकास हुँदछ। अथवा चाहिँ के भनेदेखि तपाईँको विश्वास जुन छ त्यो चाहिँ त्यसको विकास चाहिँ भेटद्वारा हुँदछ। कोसँगको भेट प्रियजनहरू, यहाँ हामी हेर्दछौँ कोसँगको भेट, त्यो भेटलाई के भन्छ? सङ्गति भन्छ प्रियजनहरू। सङ्गति, त्यो चाहिँ सङ्गति हुनु जरुरी छ। 40 देखि 41 पदमा के भनिएको छ त भन्दा 40 देखि 41 पदमा भनिएको छ, जब सामरीहरू उहाँकहाँ आए, तिनीहरूलाई उहाँलाई भेटे अनि उहाँसँग बसे, 2 दिनसँग बसे, अनि त्यो वचन, उहाँको वचन सुने। वचन सुनिसकेपछि झन् धेरैले के गरे? विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। यसरी विश्वास गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले एकदमै विचार गर्नुपर्ने सङ्गतिको बारेमा, कोसँगको सङ्गति। हामीहरू जब अहिले सङ्गति गर्छौँ कोसँग? प्रभु येशूसँगको सङ्गति हो यो। अनि हामी चर्चमा गएर सङ्गति गर्छौँ कोसँग? प्रभु येशूसँगकै सङ्गति हो त्यो। र अनि त्यसै घरेलु सङ्गतिमा सङ्गति गर्छौँ कोसँग? प्रभु येशूसँगकै हो। त्यसकारण कसलाई भेट्न जान्छौँ मण्डलीमा? प्रभु येशूलाई। कसलाई भेट्न जान्छौँ सङ्गतिमा? प्रभु येशूलाई। कसलाई भेटिराखेका हुन्छौँ हामी आराधनामा? प्रभु येशूलाई। त्यसकारण हाम्रो भेट प्रभु येशूसँग निरन्तर हुन जरुरी छ। यहाँनिर आएर ती सामरीहरूले प्रभु येशूलाई 2 दिनसम्म बस्नलाई अनुरोध गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यसैले गर्दाखेरि उनीहरूको भेट पनि प्रभु येशूसँग के भएको छ? सामरी स्त्रीको भेट जस्तै उनीहरूसँग पनि भेट हुन पुगेको छ प्रियजनहरू। यसैले गर्दा यस खण्ड जुन 40 देखि 41 पदलाई हामीले हेऱ्यौँ भने यस खण्डले के भन्छ? सामरिया विश्वासमा तानेको थियो। तिनीहरूले येशूलाई आफ्नो समुदायमा बस्न निमन्त्रणा गरेका थिए, जसको कारणले गर्दाखेरि तिनीहरूसँग समय बिताउन तिनीहरूले तत्परता देखाए। त्यसको मतलब के हो त? प्रभु येशूको पनि तत्परता थियो तिनीहरूसँग सँगै बस्नको लागि। यसबाट सामाजिक मापदण्ड पनि तोडिएको छ, भेदभावको कुराहरू पनि तोडिएको छ। यसको मतलब प्रभु येशूले तिनीहरूलाई 2 दिनसम्म वचन पनि प्रचार गर्नु भएको छ भन्ने कुराहरू हामीले यसमा सङ्केत पाउँदछौँ, जुन एउटा समावेशिता र प्रेमको संकेत हो, जुन एउटा परमेश्वरको प्रेमको संकेत हामीले हेर्दछौँ प्रियजनहरू। त्यसैले गर्दा यी 2 दिनको बसाइमा धेरै जसोले महिला साक्षीको आधारमा मात्र नभई अनि त्यसपछि उहाँलाई भेटेकै कारणले, उहाँसँग सङ्गति गरेको कारणले, उहाँसँग प्रत्यक्ष अनुभव गरेको कारणले, उहाँका बाणीहरू सुनेको कारणले विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। साधारणतया विश्वासबाट व्यक्तिगत दृढ विश्वासमा हुने यो परिवर्तनले एउटा प्रमुख चाहिँ के भनेदेखि धार्मिक सिद्धान्तलाई प्रतिबिम्बित गर्दछ। भन्नुको मतलब के हो त भन्दा विश्वास ख्रीष्टसँगको प्रत्यक्ष भेटघाटद्वारा बलियो हुन्छ, अथवा विश्वास येशूसँगको प्रत्यक्ष भेटद्वारा विकसित हुन्छ। आज तपाईँ र मैले पनि आफ्नो विश्वासलाई विकसित गर्न चाहन्छौँ भने प्रभु येशूसँग बारम्बार भेट्नुपर्छ। प्रभु येशू भनेको को त अहिले? परमेश्वरको वचन, परमेश्वरको वचन पवित्र आत्माद्वारा बोल्नुहुन्छ। यस खण्डले ख्रीष्टको सेवकाईको सान्दर्भिक प्रकृतिलाई पनि के गर्छ? प्रकट गरेको छ। किनभने परमेश्वरको ख्रीष्टको सेवकाईको सार्वभौमिक प्रकृतिलाई प्रकट गरेको छ। यसको मतलब के हो त? प्रभु येशूले के त एकदम ठुलो सेवकाईको सुरुवात गर्नुभयो भन्ने कुराहरू यसमा पाउँदछौँ। त्यो सबैभन्दा ठुलो कार्य मानिसहरूको जीवनमा, मानिसहरूको बीचमा आएको सबैभन्दा ठुलो सेवाको कार्य भनेको के हो? परमेश्वरको सेवाको कार्य हो। मानिसको सेवाको कार्य त्यसपछि हुँदछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि जसले परमेश्वरको सेवाको कार्य गर्दछ त्यो चाहिँ एकदमै ठुलो सेवा मानेर भनिन्छ प्रियजनहरू। मानिसले कतिपय भन्दछन् मानिसले मानिसको सेवा गर्ने भनेर भन्दछ। तर त्यो मानिसको सेवा मानिसले गर्नुभन्दा पनि परमेश्वरको सेवा गर्नु चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो कार्य हो। त्यसपछि आएर परमेश्वरको सेवा गर्ने क्रममा मानिसको सेवा गर्नु पर्दछ भनेर हामीलाई बताइएको छ। किनभनेदेखि तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर अनि आफ्नो छिमेकीलाई प्रेम गर भनेर चाहिँ हामीलाई परमेश्वरले सिकाउनु भएको छ। यहुदीहरू के छ भन्दा यहुदीहरूले प्राय सामरीहरूलाई तुच्छ र बहिष्कृत मान्थे, तर येशूले उद्धारको सन्देश सांस्कृतिक, धार्मिक, जातीय बाधाहरू नाघेर सबैका लागि खुल्ला रहेको कुराहरू देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ 2 दिनसम्म सामरीहरूले के गरे त भन्दाखेरि प्रभु येशूसँग नजिकको सम्बन्ध स्थापित गरे, प्रभु येशूसँग धेरै वचनहरू सुने, सिके, अनि उनीहरूको के भयो त भन्दाखेरि विश्वास बढेर गयो। त्यसै गरी यूहन्ना 6:45 भन्छ, तिनीहरू सबैलाई परमेश्वरले शिक्षा दिनुहुन्छ। यसको मतलब परमेश्वरमा कुनै भेदभाव हुँदैन। परमेश्वरमा सबैभन्दा परमेश्वरमा के हो त भन्दाखेरि कानाको जुन प्रकारको कानाको पानीलाई दाख मध्यमा परिणत गरिसकेपछि लगत्तै चाहिँ येशू प्रभु सामरीमा गएर अनि विवादमा परेका, भेदभावमा परेका मानिसहरूलाई उत्थान गर्ने कामको कारणले गर्दाखेरि यसले देखाउँदछ कि मानिसहरू जो उत्थान गर्नुपर्नेछ, निन्दामा परेका छन्, थिचोमिचोमा परेका छन्, बोझले दबिएका छन्, उनीहरूमा प्रभु येशू एकदमै छिटो जानुहुँदछ प्रियजनहरू। त्यसले गर्दा ख्रीष्टका बाणीहरू सुनेर सिकेर पनि परिवर्तनकारी शक्तिलाई जोड दिन्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। अर्थात् हामी भन्न खोजेको कुरा के त भन्दा जति जति हामी परमेश्वरका वचनहरू सिक्छौँ, जति जति हामी परमेश्वरका वचनहरू सुन्छौँ, सिक्छौँ, सिकेर हाम्रो हृदयमा के हुन्छ, परिवर्तनकारी शक्ति आउँदछ प्रियजनहरू। त्यो परिवर्तनकारी शक्तिको कारणले गर्दाखेरि हाम्रो भित्र हृदयमा ज्योति बल्दछ। त्यो ज्योति सामरी स्त्रीको जस्तो बल्दछ र अनि हामी नगर नगरमा जाँदाखेरि प्रभु येशूको बारेमा हाम्रो गवाही दिनलाई हामी उद्धत हुँदछौँ, लालायित हुँदछौँ। त्यस्तै गरी लुकाको 19:10 भनिएको छ, प्रभु येशू परमेश्वर के गर्न आउनुभएको छ? हराएकोलाई खोज्न आउनुभएको छ प्रियजनहरू, मर्न आँटेलाई बचाउन आउनुभएको छ प्रियजनहरू, अनि बिमारीहरूलाई निको पार्न आउनुभएको छ प्रियजनहरू। यसको मतलब के हो त भन्दा उद्धार हो, उद्धार प्रियजनहरू। रोगीलाई निको पार्न मात्रै होइन प्रियजनहरू, हराएकोलाई खोज्न हो। हराएकोलाई खोज्न भनेको के हो त भन्दा स्वर्ग जानुपर्ने व्यक्तिहरू नर्कतिर लागिसकेका छन्, हराइसकेका छन्। नर्क जानु भनेको सदाको लागि समाप्त हुनु हो, सदाको लागि हराउनु हो। अनि त्यस्तै किसिमले हराएका व्यक्तिहरूको लागि साँच्चै नै परमेश्वरले खोजेर सदा भेटाउने ठाउँमा राख्नको लागि आउनुभएको भन्ने कुराहरू लुकाको 19:10 पनि पाउँदछौँ। त्यस्तै एफिसी 2:14 के भन्छ त भन्दा पावलले यसमा भनेका छन् कि ख्रीष्टको भूमिका विभाजनका पर्खालहरू भत्काउन र एकीकृत गर्नको लागि हो भनेर भनेका छन्। उहाँ प्रभु येशूको भूमिका के हो त भन्दा विभाजनका पर्खालहरू भत्काउनु, भेदभावका पर्खालहरू भत्काउनु, सबैलाई एकै प्रकारले व्यवहार गर्नु, सबैलाई एकीकरण गर्नु, सबैलाई चाहिँ के भनेदेखि समावेशितामा व्यवहार गर्नु, जुन सामरियाको नगरबाट प्रभु येशूले सुरु गर्नुभएको पाउँदछ। त्यसकारण प्रियजनहरू, विश्वास र व्यक्तिगत अनुभवको बीचमा एउटा सामञ्जस्य हामीलाई पायौँ भने विश्वासको परिवर्तनकारी स्वरूपलाई हामीले झल्काउन सक्दछौँ। अर्थात् विश्वास र व्यक्तिगत अनुभव दुईटा कुरा मिल्नु पर्दछ। विश्वास र व्यक्तिगत अनुभव प्रियजनहरू, तपाईँले विश्वास गर्नुहोस्, व्यक्तिगत प्रभुसँगको व्यक्तिगत अनुभव पनि लिनुहोस्। आज कतिपय मानिसहरूले विश्वास मात्रै गर्छ भन्छ, व्यक्तिगत अनुभव छैन। कतिजनाले परमेश्वरसँग व्यक्तिगत अनुभव गर्छन् तर विश्वास छैन। किन? किनभनेदेखि प्रियजनहरू, आज विश्वास भनेको के हो त भन्दाखेरि मानिसहरूले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ, तर चाहिँ उसको दिमागमा मात्रै त्यो विश्वास छ, वचन पढ्छ, विश्वास गर्छ, सबै कुरा छ, तर उसको जीवनमा कहिल्यै पनि अनुभव गरेको छैन कि प्रभु येशू साँच्चै नै जीवित हुनुहुन्छ भनेर मेरो जीवनमा कहिल्यै पनि अनुभव गर्न पाएको छैन भनेर भन्दछन्। त्यो विश्वास कमजोर विश्वास हुँदछ प्रियजनहरू, कमजोर विश्वास। कतिपय मानिसले भन्दछ कि मैले प्रभु येशूलाई देखेँ, प्रभु येशूलाई सपनामा देखेँ, यो गरे त्यो गरे भन्छ, तर उसको वचनमा गइरहेको छैन भने उसको त्यो व्यक्तिगत अनुभव मात्रैले विश्वासमा जरा गाड्न सक्दैन। त्यसले गर्दाखेरि आज यहाँ के भनिएको छ त भन्दाखेरि विश्वास र व्यक्तिगत अनुभवको बीचको एउटा सामञ्जस्य हुनु आवश्यक छ, जसले विश्वासलाई विकसित गर्दछ। त्यसकारण प्रियजनहरू, हामीले वचन सिक्दै गर्दा, वचन सुन्दै गर्दा, वचन भन्दै गर्दा हामीले कतिपय मानिसले वचन भन्ने मानिसहरूले पनि व्यक्तिगत अनुभव गर्न सकेको हुँदैन। व्यक्तिगत अनुभव गरेका मानिसहरूले वचन बुझेका नहुन सक्छ। त्यसकारण दुईटैको कुरा हामीले बुझ्नु, दुईटै हामीमा हुनुपर्छ। जब हामी वचन बुझ्छौँ, वचन सुन्छौँ, वचन सिक्छौँ, वचन बोल्छौँ, अनि त हामीले प्रार्थना के गर्नुपर्नेछ? प्रभु त्यो कुरा व्यक्तिगत अनुभव गर्नलाई मलाई दिनुहोस्। अनि परमेश्वरको उपस्थितिको अनुभव तपाईँले गरेको हुनुपर्छ। यदि परमेश्वरसँग व्यक्तिगत अनुभव तपाईँले महसुस गर्नुभएको छैन भने तपाईँको विश्वास कस्तो विश्वास गर्नुभयो, केमा विश्वास गर्नुभयो, साँच्चै नै तपाईँले आफूले आफूलाई सोध्न सक्नुहुन्छ। पहिला एकचोटि चाहिँ हाम्रो मोहन दाईले थोमस वाङ भन्नुहुन्छ। थोमस वाङ भनेको एकजना यस्तो कोरियन थियो, उसले चाहिँ के भने हजारौँ मानिसहरूलाई शिक्षा दिने गर्दथ्यो। त्यो चाहिँ के भनेदेखि त्यो सेमिनारमा म पनि थिएँ, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि दिनभरि शिक्षा दिन्थ्यो र दिउँसोतिर शिक्षा दिने क्रममा चाहिँ के भने ब्रेकको टाइममा म त्यो बेलामा त्यति अपरिपक्वै विश्वासी थिएँ। अनि यो कुरा तपाईँलाई मैले बताएको पनि छु। र एकजना पास्टरलाई मैले भेट्ने मौका पाएँ अनि सोधेँ, पास्टरज्यू हजुर अलि अनुभवी नै हुनुहुन्छ, हजुर भन्नुहोस् कि साँच्चै नै त्यहाँनिर प्रभु येशूको पुनरुत्थानको कुराको बारेमा क्लास भइरहेको थियो। अनि मैले सोधेँ, साँच्चै नै तपाईँ हात राखेर भन्नुहोस्, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ एकदम प्रभुको भक्त हुनुहुन्छ, तपाईँ छातीमा हात राखेर भन्नुहोस् के प्रभु येशू मरेर पनि बिउज्यो होला त तेस्रो दिनमा, के भन्नुहुन्छ तपाईँ भनेर यसरी मैले सोद्धाखेरि उहाँले भन्नुभएको थियो, खै हो त्यो त मलाई थाहा छैन, तर वचनमा त त्यही लेखेको छ। प्रियजनौ, यसलाई भन्छ के व्यक्तिगत अनुभवको अभावमा रहेको विश्वास, व्यक्तिगत अनुभवको अभावमा रहेको विश्वास। प्रियजन, विश्वास भएर उहाँ आउनुभएको छ, विश्वास भएर आफ्नो जीवन दिनुभएको छ, तर उहाँलाई व्यक्तिगत अनुभवै छैन। परमेश्वर त्यहाँसम्मको शक्तिशाली हुनुहुन्छ भन्ने कुरा उहाँलाई त्यो अनुभवै छैन प्रियजनहरू। त्यसकारण प्रियजन, हामीहरूलाई दुईटा कुराको आवश्यकता पर्दछ। यहाँ सामरी स्त्री मार्फत, सामरीको नगरबाट मार्फत परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ प्रियजनहरू। त्यो चाहिँ के हो भनेदेखि व्यक्तिगत भेटघाट हाम्रो प्रशस्त मात्रामा हुनुपर्छ। यदि हाम्रो प्रशस्त मात्रामा प्रभु येशूसँग भेटघाट हुन सकेन भने हामीहरूको विश्वास विश्वासमा मात्रै सीमित रहन्छ, त्यो भन्छ हल्का विश्वासमा सीमित रहन्छ। त्यसकारण हामी जहिले पनि प्रभु येशूको उपस्थितिको लालायित भएर प्रभु येशूसँग माग्नु पर्दछ। त्यसैले त भन्नुपर्दछ हामी आओ पूजौँ राजपुजारी। त्यस्तै गरी हामीले भन्नुपर्छ पवित्र आत्मा आओ मलाई लैजाऊ येशू कहाँ भनेर भन्नुपर्छ। त्यसैले गर्दाखेरि त हामी भन्नुपर्छ प्रभु येशू जसै प्रभु तपाईँलाई विश्वास गर्छु, आराधना गर्छु, तपाईँको म भित्र पस्न आइपुगेको हुन्छु, तपाईँलाई देख्दछु भनेर हामी भजन गाउँदैछौँ नि। त्यो भजन मात्र होइन प्रियजनहरू हो, त्यो भजन मात्र होइन, त्यो त यस्तो भजनकर्ताले भजन बनाएको हो। त्यो चाहिँ के भनेदेखि प्रभु येशूमा जति धेरै आराधना गर्यो त्यति प्रभु येशू भित्र छिरेको, भित्र छिरेको, प्रभु येशूसँग जोडिएको, प्रभु येशूले बोकेर आफूलाई परमेश्वरसँग लगेको, परमेश्वरको आत्माले बोकेर लगेको, परमेश्वरको आत्माले नै चलाएको, परमेश्वरको आत्माले नै भरेको, परमेश्वरको आत्माले नै काम गरेको, यी सबै कुराको अनुभव जो व्यक्तिगत अनुभव छ नि तपाईँलाई कम्तीमा हुनै पर्दछ भनेर मैले महसुस गरेको छु प्रियजनहरू। नत्र भने हामी के गर्नेछौँ? वचनमा विश्वास गर्नेछौँ। परमेश्वरमा के भने वचनमा विश्वास गर्नु भनेको व्यक्तिगत अनुभवको अभाव छ। वचनमा विश्वास गर्छु भनेको मतलब के हो? त्यो चाहिँ पुस्तकमा विश्वास गर्छु भनेको जस्तै हो। त्यो चाहिँ प्रभु येशू जीवित हुनुहुन्छ भनेर किताबले भन्छ भनेर भनेको जस्तो मात्रै हो। किताबले भन्छ खै प्रभु येशू तेस्रो दिनमा बौरेर उठ्नुभयो कि उठ्नु भएन मलाई थाहा छैन, तर खै किताबमा त लेखेको छ भनेको जस्तै हो। प्रियजन, तपाईँले यो गवाही दिन सक्नु पर्दछ कि जसरी सामरी स्त्रीले भनेको छ कि मेरो विगतका कुराहरू सबै उहाँले भनिदिनु भयो, मैले उहाँलाई भेटेँ, मैले उहाँलाई देखेँ, मैले उहाँसँग जम्काभेट भयो, मैले उहाँसँग कुराकानी गरेँ। आज तपाईँले पहिले पनि भन्नुपर्दछ कि परमेश्वरसँग मैले भेटेँ, परमेश्वरले मलाई यो भन्नुभयो। कहाँबाट भन्नुभयो? वचनद्वारा भन्नुभयो। प्रियजन, आज त्यो किसिमको कुरा तपाईँको जीवनमा नै हुन पर्दछ, अनुभव हुन पर्दछ। छैन भने त्यसको लागि प्रार्थना गर्नुहोस् प्रियजनहरू, प्रार्थना गर्नुहोस्, ताकि जसरी सामरी स्त्रीको अगाडि आम्ने सामने प्रभु येशू आउनुभएको जस्तै तपाईँसँग पनि कुनै न कुनै प्रकारले वचनमा भने अनुसारले तपाईँमा आउनुभएको होस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस कारणले जब तपाईमा विश्वास चाहिँ के भनेदेखि जब भेट गर्नुहुन्छ प्रभु येशूसँग बारम्बार भनेदेखि विश्वासमा विकास हुन्छ, विश्वासको चाहिँ के भन्दा स्तर माथि बढेर जान्छ प्रियजनहरू। त्यसले गर्दा हामी परमेश्वरसँग भेट्नलाई के गर्छौँ? सङ्गति गर्छौँ, चर्चमा जान्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ। यी सबै ड्युटीका कामहरू होइनन्, यो सबै एउटा के भनेदेखि एउटा विधिका कुराहरू पनि होइनन्, विधि र विधानको लागि मात्रै होइन। पास्टरले के भन्नुहुन्छ, म जानै पर्छ, म गइनँ भने ड्रम बजाउने मान्छे हुँदैन भनेर जाने होइन प्रियजनहरू। नम्र भएर जाने प्रियजनहरू। ड्रम परमेश्वरलाई चाहिएको होइन, मान्छेलाई चाहिएको प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरसँग भेट्न आउने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? खोजिरहनु भएको छ। त्यसैले आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरूलाई खोजिराखेको छु भनेर परमेश्वरले भन्नुभएको कुरालाई हामीले कहिले बिर्सिनु हुँदैन प्रियजनहरू। त्यस्तै गरिकन तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्टले भन्छ संसारको उद्धारकर्ता, संसारको उद्धारकर्ता। प्रियजनहरू, संसारको उद्धारकर्ता भन्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशूले त्यहाँ के गर्नुभयो त भन्दाखेरि सामरी स्त्रीको अगाडि आफू को भन्ने कुरा ठ्याक्कै दर्शन दिनुभयो। यो दर्शन चाहिँ त्यति एट्र्याक्टिभ दर्शन लाग्दैन मलाई। जब पहिला म हिन्दू हुँदाखेरि रामायण महाभारत यस्तोहरू त्यो भिडियो फिल्म आउँथ्यो नि, त्यो हेर्थेँ। त्यहाँ चाहिँ दर्शन दिँदा चाहिँ ट्याङ्ग अर्कै चाहिँ के भन्छ भनेदेखि अर्कै चिन्हमा, अर्कै चित्रमा, अर्कै स्वरूपमा देखा पर्थ्यो, खतरनाक स्वरूपमा। तर प्रभु येशू चाहिँ खतरनाक स्वरूप देखाउने भन्दा पनि प्रभु येशू चाहिँ म सानो भएर, म चाहिँ मसाया भएर पनि सानो ठाउँमा आएको छु, निन्दनीय निन्दा गरेका मानिसहरूको अगाडि आएको छु भनेर परमेश्वरले देखाउनु भएको छ। त्यस्तै दर्शन प्रियजनहरू परमेश्वरले देखाउनु भएको कुरा कसले दर्शन दिनुभयो? सामरी स्त्रीलाई कसले दर्शन दिनुभयो? सामरी स्त्रीलाई संसारकै उद्धारकर्ता, संसारको देव होइन नि प्रभु येशू भनेको त, संसारको उद्धारकर्ता हो। संसारको उद्धारकर्ता भनेको को? प्रभु येशू भनेको। प्रभु येशू भनेको को? संसारमा सबैभन्दा ठुलो व्यक्ति, संसारकै सबैभन्दा ठुलो व्यक्तित्व। प्रियजनहरू, अचम्मको कुरा सोच्नुहोस् है, कस्तो कस्तो व्यक्तित्वले त्यो जब सामरी स्त्रीसँग भेट गरेछ। संसारकै सबभन्दा पावरफुल, संसारकै सबैभन्दा ज्ञानी, संसारकै सबैभन्दा असल, संसारकै सबैभन्दा के भन्दा शक्तिशाली, त्यस्तो परमेश्वर, साँचो परमेश्वर, त्योभन्दा माथिको अरू कोही छैन। त्यस्तो परमेश्वर ठ्याक्कै आएर के भने सामरी स्त्रीको अगाडि देखा पर्नुभयो। अचम्म होइन? अचम्म। अनि यो चाहिँ के हो? संसारको उद्धारकर्ता, एउटा चाहिँ साधारण महिलाको अगाडि संसारको उद्धारकर्ता, निन्दनीय नगरमा, निन्दा गरिएको, पेलिएको, हेपिएको नगरमा, त्यस्तो नगरमा त्यस्तो संसारकै उद्धारकर्ता आउनुभयो। प्रियजनहरू, यो पदले सुसमाचारमा चाहिँ के गर्छ भन्दा सुसमाचारका कथनहरूमा हामीले हेर्दै गयौँ भने सुसमाचारको कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू बताउँदछ। साँच्चै नै यो रियल सुसमाचार हो कि त्यो चाहिँ के भने सामरी स्त्रीले भनेको कुरा, किनभने उसले के भनेकी छ र मेरो हृदयमा भएको कुराहरू सबै बताइदिने उहाँ मसाया हुनुहुन्छ भन्दै हेर्न आऊ, हेर्न आऊ, मैले देखेँ, भेटेँ भनेर उनले भनेकी छ। रियालिटीको आधारमा उसले भनेकी छ। प्रियजनहरू, यो चाहिँ के भनेदेखि परमेश्वरसँगको के भन्छ भनेदेखि प्रत्यक्ष भेटघाटबाट उसले जानेको आधारमा भनेकी छ। त्यसकारण हामी पनि परमेश्वरसँग रियालिटीमा परमेश्वरसँग प्रत्यक्ष भेटघाट गर्नु जरुरी छ प्रियजनहरू। अनि यसले के संकेत गर्दछ त भन्दा यसरी भेटघाट गरेर परमेश्वरको वचन जानेको मानिस यस्तो शक्तिशाली प्रकारले गवाही दिन्छ, ऊ कहीँ पनि डराउँदैन, कहीँ पनि केही पनि हुँदैन। त्यहाँदेखि उसलाई चाहिँ जसरी निन्दनीय मान्छे भए तापनि मानिसहरूकोमा गएर भन्नको लागि उसले डर केही पनि मान्दैन, लाज मान्दैन, किनभने उसलाई शक्ति मिलिसकेको हुन्छ प्रियजनहरू। किनभने उसको अगाडि के भने संसारको उद्धारकर्ता आइसक्नु भएको छ भनेर उसले महसुस गरेकी छ, अनुभव गरेकी छ। त्यस कारणले गर्दाखेरि प्रियजन, यसले के देखाउँछ त? संसारको उद्धारकर्ता एउटा निन्दनीय नगरमा, निन्दनीय महिलाको अगाडि। यसको मतलब के हो त भन्दा परमेश्वरले जो हेपिएका छन्, दबिएका छन्, उनीहरूलाई परमेश्वरले उद्धार गर्नुहुन्छ। यानि कि जो फसेको छ, जो दलदलमा फसेको छ, उसलाई उद्धार गर्न परमेश्वर आउनुभएको कुराहरूको चित्रित यहाँनिर गरेको छ।
प्रियजन, प्रभु येशूलाई आफ्नो समुदायमा निम्त्याइसकेपछि तिनीहरूले के गरे? उहाँका शिक्षाहरूलाई प्रत्यक्ष रूपमा अनुभव गरे, जसको कारण ख्रीष्टको सार्वभौमिक मिसनलाई के भन्दै उनीहरूले महसुस गरे। प्रियजनहरू, के महसुस गरे? सार्वभौमिक मिसन भनेको के हो? शक्तिशाली मिसन, सबैभन्दा उच्च स्तरको मिसन, सबैभन्दा काम लाग्ने मिसन, अनन्तसम्म पुग्ने मिसन, संसारमै नसिद्धिने, संसारमा सुरु गरेर स्वर्गसम्म पुग्ने मिसन। मिसन भनेको के हो? काम, कार्य, सेवा। यस्तो कार्य प्रभु येशूले सुरु गर्नुभयो सामरीहरूबाट कि कहिल्यै पनि नसिद्धिने कार्य प्रियजन। त्यसकारण त्यो कार्य जसरी सामरी स्त्रीको काँधमा राखिदिनु भयो, त्यो सामरी स्त्रीबाट जसरी सामरीहरूको नगरमा त्यो काँधमा गयो, त्यस्तै आज उहाँको मिसन हाम्रो काँधमा छाडिदिनु भएको छ। तपाईँको काँधमा छ, मेरो काँधमा छ। यदि हामीहरू प्रियजनहरू उहाँको मिसनलाई अगाडि बढाउन सकेनौँ भने हामीहरूमा उहाँले विश्वासयोग्य प्रकारले विश्वास गरेर राखिदिनु भएको जिम्मेवारी हाम्रो काँधमा जो राखिदिनु भएको छ त्यसको कुनै अर्थ रहँदैन प्रियजनहरू। त्यसको केही अर्थ रहँदैन मात्रै होइन, त्यो दण्डनीय पनि हुँदछ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले यस्तो सार्वभौमिक मिसन आज तपाईँबाट पनि सुरु गर्नुभएको छ। आज तपाईँलाई जिम्मेवारी दिनुभएको छ, आज मलाई जिम्मेवारी दिनुभएको छ। जसरी सामरी स्त्रीले मानिसहरूलाई बताएको छ त्यस्तै कुरा बताउनको लागि, यानि कि प्रभु येशूसँग हामी सम्पर्क गरेर अनुभव गरेर अरू मानिसलाई बताउनको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। जसरी मर्कुसको 3:13 तपाईँले हेर्नुभयो भने प्रभु येशू डाँडामा बसेर तपाईँ हेर्नु, डाँडामा बसेर भन्नुभएको छ, बोलाउनु भएको छ कस कसलाई? आफूले चाहेका मानिसहरूलाई। आफूले चाहेका मानिसहरू भनेको के हो त भन्दा प्रभु येशू चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले कसलाई चाहनुहुन्छ कसलाई चाहनुहुन्न, उहाँमा नै त्यो अधिकार निहित छ भनेको। प्रियजन, आज तपाईँलाई बोलाउनु भएको छ, तपाईँको नजिकको मान्छेलाई बोलाउनु भएको छैन। तपाईँलाई बोलाउनु भएको छ, तपाईँले प्रेम गर्ने मानिसलाई बोलाउनु भएको छैन। आज यसबाट तपाईँले सिक्नुहोस् कि साँच्चै नै परमेश्वरले तपाईँलाई चाहिँ के भने एउटा चाहिँ के भने सार्वभौमिक मिसनको एउटा सदस्यको रूपमा तपाईँलाई नियुक्ति गर्नुभएको छ। अब त्यो तपाईँ त्यसको सदस्य हुनुभएको छ। त्यो सदस्यको रूपमा अब त्यो काँधमा, तपाईँको काँधमा आएको जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्दछ। त्यो यस्तो शक्तिशाली मिसन हो जुन शक्तिशाली मिसन हामी गर्छौँ पृथ्वीमा, तर कहिल्यै मरेर जाँदैन। प्रियजनहरू, तपाईँले प्रभु येशूको सेवाकाई गरेको, यो पृथ्वीमा सेवा गरेको, विश्वास गरेको, उहाँसँगको अनुभव गरेको, यी कुराहरूको परिणाम तपाईँले स्वर्गसम्म पाउनुहुनेछ। तर तपाईँले जतिसुकै सम्पत्ति कमाउनुहोस्, जतिसुकै जेसुकै कमाउनुहोस्, त्यसको परिणाम तपाईँलाई यो पृथ्वीमा रहन्जेलसम्म मात्र हुनेछ। त्यसपछि तपाईँको ती सबै कुराहरूमा सम्बन्ध कट अफ हुनेछ। तर यो सार्वभौमिक मिसन भनेको अर्थ यही हो कि यस्तो सार्वभौमिक मिसन, यस्तो सार्वभौमिक काम, शक्तिशाली काम, जसको कहिले मृत्यु हुँदैन, जसको कहिले अन्त्य हुँदैन। तपाईँले बोलेको, तपाईँले गरेको, तपाईँले प्रभुको सेवामा गरेका कुराहरू, एक एक कुराहरू माथि चाहिँ के भने तपाईँलाई राम्रो असल इनाम पाउनको लागि, इनाम असल भेट्नको लागि भूमिका गर्नलाई तयारी भएर बसेका हुन्छन् प्रियजनहरू। त्यसकारण किन हामी पछाडि पर्ने? जति मेकअप गरे तापनि, जति मै हुँ भने तापनि, जतिसुकै पैसा कमाए तापनि हाम्रो यो शरीर खिएर गइराखेको छ। अनि बिस्तारै बिस्तारै म पनि मलाई हेर्छु ऐनामा, पल्यात पुलुत भएर गइराखेको छ प्रियजनहरू। यो एक दिन हामी यसबाट के हुनेछौँ? संसारबाट अस्ताउनेछौँ। जसरी हाम्रो जोम सङ्गतिमा गणेश दाईले जुन प्रकारको वचनहरू दिनुहुन्थ्यो, उहाँ अहिले अस्ताइसक्नु भएको छ। अब उहाँलाई वचन दिनुहोस् भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ। उहाँले दिएको वचनहरू, उहाँले गरेको विश्वास, उहाँले प्रभु येशूसँगको गरेको व्यक्तिगत सम्बन्ध, यी जति सम्बन्धहरू छन् सम्पूर्ण कुरा प्रियजनहरू उहाँ आफैले लिएर जानुभएको छ। किनभने त्यसको शक्तिको कारणले उहाँ स्वर्गमा बास गर्नुहुनेछ। तर उहाँले कमाएको सम्पत्ति, उहाँले बनाएका घर, उहाँका गाडी, उहाँका छोराछोरीहरूले सबैले क्याप्चर गरेर राखेका छन्, क्याप्चर गरेर राखेका छन्। न त्यो कोइनोनिया चर्चलाई पो दिन्छन् कि क्या उहाँको भाग जति। उहाँ गणेश केसीको अंश हुन्छ नि त, अंश, उहाँको छोरा पास्टरै हुनुहुन्छ। यो वचन सुनाइदिनुहोस्। उहाँले चाहिँ के भनेदेखि उहाँ मेरो बाको भाग जति सम्पत्ति म कोइनोनिया चर्चलाई दिन्छु भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँको भाग मात्रै त कति करोडौँको सम्पत्ति होला। अब त्यो दिन्छ त? दिँदैन, दिँदैन। तर उहाँले के त भन्दाखेरि छोडेर जानुभयो। किन दिँदैन त भन्दा अब बुवासँगको कुनै कनेक्सन छैन यो सम्पत्तिको, अब मेरो, अब चाहिँ ओडामा गएर बुवा बितिसक्नु भएको भएर प्रमाणित गरिसकेपछि सबै मेरो हातमा पर्दछ भएर चाहिँ त्यहाँ के हुन्छ त भन्दा उहाँहरूले लिनुहुन्छ प्रियजनहरू।
तर प्रियजनहरू, अब त्यो चाहिँ गणेश दाईसँगको कुनै अधिकार हुँदैन, उहाँसँग कोही पनि जाँदैन, उहाँसँग त्यो सम्पत्ति केही जाँदैन, कटअफ भयो, जसलाई दिए पनि जे गरे पनि मतलब छैन अब उहाँलाई। तर उहाँले के लिएर जानुभयो? एउटा चिज लिएर जानुभयो, उहाँले विश्वास लिएर जानुभयो, परमेश्वरसँगको सेवा लिएर जानुभयो, परमेश्वरसँगको अनुभव लिएर जानुभयो। त्यो उहाँले कसैलाई पनि दिनुहुन्न, त्यो उहाँले कसैलाई दिनुहुन्न, किनभने त्यो उहाँले गरेको काम कसैसँग पनि बस्न चाहँदैन, उहाँसँग नै जान्छ, उहाँलाई नै झलझल्ती बनाउँदै जान्छ, लैजान्छ, प्रभु येशूको नजिक लैजान्छ। अनि त्यस कारणले गर्दा उहाँ सदा सर्वदा स्वर्गमा बस्नुहुनेछ। ठिक त्यस्तै गरी प्रियजनहरू, आज हामी उद्धारकर्तासँग हामी पार्टनरसिप गरेर हामीले सार्वभौमिक मिसनलाई हामीले अगाडि बढाउनुपर्छ। यो डेनोमिनेसनको कुरा मैले गरेको होइन, यो कुनै चर्चको कुरा गरेको होइन, यो चाहिँ प्रभु येशूसँगको सङ्गतिमा हामी एउटा चाहिँ समूह हुनुपर्दछ। त्यो चाहिँ के भनेदेखि एउटा चाहिँ प्रभु येशूसँगको सङ्गतिमा समूहमा रहेर अनि एउटा व्यक्तिगत पनि हुन सक्छ, सार्वजनिक मिसनको एउटा भागमा हामी काम गर्नु पर्दछ। यो कुनै पनि किसिमको हामीले यो कुनै पनि प्रकारले यो चाहिँ एउटा विधि विधानमा मात्रै अड्किने होइन कि, तर प्रभु येशूसँगकै साक्षात सम्बन्ध स्थापित गर्दै सार्वभौमिक मिसनलाई हामीले अगाडि बढाउनु पर्छ। किनभने उहाँ संसार चाहिँ उद्धारकर्ता हुनुहुन्छ, संसारकै असल व्यक्ति हुनुहुन्छ, संसारकै ठुलो व्यक्ति हुनुहुन्छ, संसारकै प्रेमिलो व्यक्ति हुनुहुन्छ। उहाँसँग पार्टनरसिप गर्नु जस्तो असल कार्य के हुन सक्छ? यस खण्डले के सिकाउँछ त उसो भए हामीलाई? यस खण्डले के कुरा सिकाउँदछ त भन्दा आजको वचनले भने व्यक्तिगत अनुभवको कुराहरू सिकाइराखेको छ। जसरी सिरियालीहरूले येशूको प्रत्यक्ष अनुभव गरे, प्रत्यक्ष अनुभव गरेर संसारको उद्धारकर्ता रहेछ भनेर स्वीकार गरे, त्यस्तै आज हामीले पनि प्रभु येशूसँगको प्रत्यक्ष सम्बन्ध, प्रत्यक्ष अनुभव गरेर उहाँ संसारको उद्धारकर्ता पक्का हो रहेछ भनेर अनुभवद्वारा हामीले त्यो स्वीकार गर्न सक्नुपर्दछ। प्रियजनहरू, त्यस्तै गरिकन हामीले सिक्नुपर्ने कुरा के छ त भन्दा ख्रीष्टको सेवाकाईको सार्वभौमिकता। तपाईँलाई मैले भर्खरै भने, ख्रीष्टको सेवाकाईको सार्वभौमिकता भनेको मतलब के हो? यो घोषणाले, ख्रीष्टको बारेमा घोषणाले ख्रीष्ट केवल यहुदीहरूको मात्र नभई सबैको उद्धारकर्ता हो। आज सबैलाई परमेश्वरले उद्धार गर्नको लागि बोलाउनु भएको छ र सार्वभौम अधिकार उहाँमा छ भन्ने कुराको हामीले विश्वास गर्नुपर्दछ। त्यस्तै गरिकन विश्वासको विकासको बारेमा हामीले कुरा गरेका छौँ प्रियजनहरू। यस खण्डले भन्दछ कि चाहिँ विश्वासलाई साक्षीबाट प्रत्यक्ष अनुभवमा रूपान्तरण गर्दै जानुपर्छ भनेर हामीले विचार गर्नुपर्दछ। अर्थात् तपाईँको विश्वास के छ त भन्दा प्रत्यक्ष अनुभव भएको हुनुपर्छ। जब तपाईँले विश्वास त गर्नुभयो, प्रभु येशूसँग प्रत्यक्ष अनुभव गर्नुभएको छैन भने तपाईँको रूपान्तरण जति हुनुपर्ने त्यो हुन सक्दैन। तपाईँले विचार गर्नुहोस्, किनभने कतिपय मानिसहरू बीसौँ वर्ष भइसक्यो विश्वासी भएका, तर उनीहरूलाई अहिलेसम्म मैले प्रभु येशूसँगको जीवित शक्तिलाई मैले अहिलेसम्म टच गरेको पाएको छैन भनेर भन्न सक्दछन्। तर प्रियजन, म भन्न सक्दछु, जुन दिन चाहिँ म एक महिनाको लागि म प्रार्थना गर्छु, येशू साँच्चै नै शक्तिशाली र साँच्चै नै प्रभु हो रहेछ भने मलाई छुओस्, मेरो हृदयमा परिवर्तन गरोस्, अनि मात्रै म क्रिस्चियन हुनेवाला छु, अनि मात्रै उसलाई म फलो गर्नेवाला छु। यदि त्यसो भयो भने मेरो जीवन, मेरो व्यापार, मेरो परिवार सम्पूर्णलाई मैले प्राथमिकता नदिकन, उहाँलाई नै विश्वास गरिकन, उहाँलाई नै फलो गरिकन जिन्दगीभरि उहाँकै सेवा गर्नेछु भनेर मैले जुन प्रकारको प्रतिज्ञा गरेर सुरु गरेको थिएँ प्रार्थना, प्रियजनहरू, एक महिनाको प्रार्थना 21औं दिनमा प्रभु येशूको शक्तिले मलाई छुनुभयो, मलाई परिवर्तन गर्नुभयो। त्यहीँबाट मैले थाहा पाएको थिएँ कि प्रभु येशू भन्ने चिज जो छ त्यो त जीवित रहेछ, त्यो त जीवित रहेछ, साँच्चैको रहेछ। अनि त्यसले गर्दाखेरि हात धोएर प्रियजनहरू, हात धोएर उहाँको पछि लाग्छु भनेको थिएँ। मेरो व्यापार व्यवसाय सम्पूर्ण कुराहरू त्यागेर मैले उहाँको पछि लागिराखेको छु। अहिलेसम्म पछाडि फर्केर हेरेको छैन प्रियजनहरू, पछाडि फर्केर हेरेको छैन। त्यसैले गर्दा आज हामीलाई यो विकास कसरी हुँदो रहेछ, विश्वासको विकास प्रियजनहरू, मैले धेरै पास्टरहरूलाई देखेको छु, उहाँलाई वचन धेरै थाहा छ तर अनुभव छैन। उहाँलाई धेरै वचन थाहा छ, अनुभव छैन। त्यसैले उहाँले भन्नुहुन्छ, खै तेस्रो दिनमा येशू बौरी उठेको त भनेर त भनेको भनेर त भन्छ भनेर लेखेको छ, तर थाहा छैन हो के हो के हो भने यसो मतलब के हो, म चाहिँ येशूसँग इन्काउन्टर भएको छैन। वचन चाहिँ पढेको छु, इन्काउन्टर भएको छैन। वचन चाहिँ पढेको छु, प्रभु येशूसँग मेरो प्रत्यक्ष सरोकार विषय बनेको छैन भनेको प्रियजनहरू। तर यदि प्रभु येशू जीवित हुनुहुन्छ भने वचनमा मात्रै सीमित हुनुहुन्न, वचन बोल्दै गर्दा तपाईमा परमेश्वरले भर्नुहुन्छ, तपाईलाई छुनुहुन्छ, तपाईलाई परिवर्तन गर्नुहुन्छ, तपाईलाई अनुभव दिनुहुन्छ। त्यो अनुभव माग्नुहोस्, त्यो इन्काउन्टर माग्नुहोस्, त्यो परमेश्वरसँगको जम्का भेट माग्नुहोस्। वचन अनुसार तपाईँको जीवनमा वचन अनुसार होस् भनेर तपाईँ माग्नुहोस् प्रियजनहरू। अनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जसरी म विश्वासी नहुँदा मागेको थिएँ, विश्वासी हुँदैखेरि मागेको होइन, नहुँदा मागेको थिएँ। म चाहिँ च्यालेन्ज गर्नलाई मागेको थिएँ। प्रभु येशू चाहिँ परमेश्वर हुँदै होइन भनेर प्रमाणित गर्नको लागि मागेको थिएँ। कसलाई प्रमाणित गर्न? उही मोहन दाईलाई प्रमाणित गर्न मागेको थिएँ। तपाईँले खालि सुसमाचार मात्रै प्रचार गर्न आउँछ। मेरो ठाउँमा मेरो क्लिनिक थियो, अनि त्यहाँ भेटनरी क्लिनिक थियो, आउने खालि दुःख दिने, कराइरहने, भनिरहने, दिक्क लाग्छ नि मान्छेलाई। तर प्रभु येशूले साँच्चै बोलाउनु भएको कुरा, उहाँ चाहिँ जीवित हुनुभएको कुरा त परमेश्वरले मलाई त्यस्तो किसिमले बताउनु भएपछि मैले उहाँलाई भने कि एक हप्ताभित्र मलाई बप्तिस्मा चाहियो, नत्र भने भनिगएँ मैले। अनि उहाँहरूले मिलाएर अनि एक हप्ताभित्र नै बप्तिस्मा दिइहाल्नु भयो प्रियजनहरू। परमेश्वरलाई धन्यवाद दिन्छु प्रियजनहरू। के भन्छ भने 1 यूहन्ना 4:14 के भन्छ? हामीले देखेका छौँ र प्रमाण दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारको उद्धारकर्ता बनाउन पठाउनु भएको। प्रियजनहरू, यहाँ भनेको छ हामीले के गरेका छौँ? सुनेका छौँ होइन, देखेका छौँ। त्यही देखेको कुरा प्रमाणित दिन्छौँ। गवाही भनेको के हो? देखेको कुरा प्रमाणित दिने, बताउने कुरा हो। तपाईँले गवाही दिनुहुन्छ, येशूलाई देखेको छ तपाईँले गवाही दिनलाई, तपाईँले अनुभव गर्नुभएको छ गवाही दिनलाई, तपाईँले सुन्नुभएको छ। खै मैले सुनेको थिएँ, सुने अनुसारले भनेको, त्यो गवाही कति शक्तिशाली हुन्छ? शक्तिशाली हुँदैन। तर मेरो आँखैले देखेँ, मैले नै मेरो शरीरले अनुभव गरेँ, मेरो आत्माले अनुभव गरेँ भनेर तपाईँले भन्नुभयो भने त्यो गवाही कति शक्तिशाली हुन्छ? त्यो चाहिँ शक्तिशाली गवाही हुन्छ प्रियजनहरू। त्यसकारण शक्तिशाली गवाही दिनको लागि तयारी हुनुहोस्। शक्तिशाली तपाईँको गवाही दिनलाई तयारी हुनुहोस् प्रियजनहरू। तीतस 2:11 के भन्छ भन्दा, किनभने परमेश्वरको अनुग्रह देखा पर्यो, जसले सबै मानिसलाई उद्धारको प्रस्ताव दिन्छ, उद्धारको सार्वजनिक सार्वभौम प्रस्तावलाई सुदृढ बनाउँदछ। यहाँनिर भनिएको कुरा के छ भनेदेखि, किनभने परमेश्वरको अनुग्रह देखा पर्यो। देखा पर्यो भन्नुको मतलब के हो? मानिसहरूले देखे। तपाईँ हामीले सुनेको मात्रै होइन प्रियजनहरू, देख्न पर्दछ, देख्न पर्दछ। परमेश्वरको अचम्मको कार्य देख्न पर्दछ, परमेश्वरको शक्ति देख्न पर्दछ, परमेश्वरको छुवाई देख्न पर्दछ, परमेश्वरको अनुभव, छुवाईको अनुभव हुन पर्दछ। नत्र भने के हुन्छ त भन्दाखेरि पानी नभएको बालुवा जस्तो विश्वासी हुँदछ। प्रचार गर्न सक्दछ तर परमेश्वरको उसँगको छुवाई छैन भने प्रचार गर्न सक्दछ, स्कुलको टिचर जस्तो मात्रै हुन्छ, स्कुलको टिचर जस्तो मात्रै हुन्छ प्रियजनहरू। कुनै कुनै चर्चमा म जाँदछु, यो चाहिँ कलेजमा पढाएको जस्तो स्कुलको टिचर जस्तो मात्रै लाग्छ प्रियजनहरू। त्यहाँ स्पिरिट छैन, त्यहाँ पवित्र आत्मा छैन, पवित्र आत्माको अभिषेक छैन, पवित्र आत्माको छुवाई छैन मानिसहरूमा। भनेपछि मानिसहरूलाई कस्तो लाग्छ भने त्यहाँ चाहिँ स्कुलको केही विषय पढाएको हो कि जस्तो लाग्छ। तर प्रियजनहरू, क्रिस्चियनिटी भनेको त्यस्तो होइन प्रियजनहरू। क्रिस्चियनिटी भनेको के हो भनेदेखि परमेश्वरको आत्माले सिंचाई गरिराख्ने, माथिबाट परमेश्वरको आत्माले सिंचाई गरिराखेको छ, तल मानिसहरूले वचन सुनिराखेका छन्, अनि त्यसपछि हृदयमा भिजिराखेको छ, उनीहरू के भएका छन्? एकदम तृप्त भएका छन्। त्यस्तो अवस्था क्रिस्चियनिटी हो प्रियजनहरू। तपाईँले आफ्नो चर्चमा जानुहोस्, प्रचार गर्नुहोस्, तर प्रचार गर्नुभन्दा पहिला आज मैले भ्याइन हतार हतार गरेर प्रचार गर्नुहोस्, यसले काम गर्दैन प्रियजनहरू। पुरा प्रार्थना गरेर तपाईँको के भने मानिसहरूलाई पनि घरेलु सङ्गतिमा अब आउने प्रचारको लागि प्रार्थना, अब आउने मण्डलीमा अब जाँदा चाहिँ पुरै हृदय खोलेर परमेश्वरको आत्माले मलाई छोस् भनेर, अनि म अब मण्डली जाँदा प्रभुसँग भेट होस् भनेर, घरेलु सङ्गतिमा पनि प्रभुसँग भेट होस् भनेर हामीले जब प्रार्थना गर्छौँ, जब हामी प्रार्थना गरेर घुँडा टेक्छौँ, जब हामी पश्चाताप गर्छौँ, जब हामी आराधना गर्छौँ, परमेश्वरको आत्मा त्यहाँ नआएर कहाँ चाहिँ जानुहुन्छ त? परमेश्वरको आत्मा त्यहीँ आउनुहुन्छ प्रियजनहरू। निश्चित हुनुहोस्, तपाईँलाई म यो निश्चित भन्न सक्छु, यो वचनले पनि अनुभवले पनि। किनभने यहाँनिर भनिएको छ के छ त भन्दा तीतसको 2:11 के भनिएको छ, मैले अघि भर्खर भने अनुग्रह देखा पर्यो। तपाईँको चर्चमा त्यो अनुग्रह देखा पर्नु पर्दछ प्रियजनहरू। तपाईँको सङ्गतिमा त्यो अनुग्रह देखा पर्नु पर्दछ, अचम्मको कार्य तपाईँको सङ्गतिमा हुनु पर्दछ। यो कुरालाई परमेश्वरको अनुग्रह देखा पर्यो भनेर हामी भन्न सक्दछौँ। यूहन्ना 3:17 के भन्छ? किनभने परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दोष लगाउन पठाउनु भएको होइन, तर उहाँद्वारा संसारलाई उद्धार गर्न पठाउनु भएको हो। यसको मतलब ख्रीष्टको समावेशीकरणलाई हामी बुझ्दछौँ, प्रेमलाई बुझ्दछौँ, उहाँको उद्देश्यलाई यसले पुष्टि गर्दछ। यसको मतलब के हो त भन्दा संसारलाई दोष लगाउनु परमेश्वरको कुनै मतलब छैन, कुनै काम छैन। तर कुरा गर भनेको छ त्यो कुरा गरेन भने अटोमेटिकल्ली उनीहरू आफै दोषी हुँदछन् प्रियजनहरू। त्यसैले गर्दाखेरि क्लार्क भन्ने एकजना थियोलोजनले के भनेका छन् भने यहुदीहरूको मात्र होइन तर सामरीहरूको र सम्पूर्ण अन्य जाति संसारको पनि प्रभु येशू साझा हुनुहुन्छ, साझा। त्यसैले संसारको मुक्तिदाता भनेको। अनि त्यस्तै गरी अर्को एकजना थियोलोजनले भनेका छन्, डोट्स भन्ने थियोलोजनले भनेका छन्, संसारको मुक्तिदाता उपाधि अवश्य पनि उहाँको 2 दिनको निवासको समयमा येशू आफैले शिक्षाबाट प्रेरित भएको थियो भनेर भन्दछन्। भन्नुको मतलब के, त्यहाँ 2 दिन बस्नुभयो नि त सामरीमा, त्यो 2 दिन सामरीमा बस्दाखेरि उहाँ संसारकै मुक्तिदाता हो भन्ने कुराको उपाधि स्थापित भएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ मानिसहरूले भनेका छन् प्रथम पटक संसारको मुक्तिदाता भनेर प्रियजनहरू। त्यसकारण उहाँले त्यो कुरा बताउनु भएको छ, संसारको मुक्तिदाता म हुँ भनेर, किनभने उनीहरूले मसाएको पनि मसाएको के गरेका थिए भन्दाखेरि प्रतीक्षा गरेका थिए। आज त्यो प्रतीक्षा, उनीहरूको प्रतीक्षाको घडी पुरा भएको छ प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू, तपाईँ हामीले पनि परमेश्वरमा प्रतीक्षा गर्यौँ, परमेश्वरमा खोज्यौँ, परमेश्वरमा चाहिँ परमेश्वरको वचनहरू हामीले अध्ययन गर्यौँ अनि परमेश्वरलाई बोलायौँ। परमेश्वर हामीसँग रहनुहुनेछ, तपाईँसँग रहनुहुनेछ, तपाईँलाई के गर्नुहुनेछ त सबल बनाउनुहुनेछ, सक्षम बनाउनुहुनेछ, तपाईँलाई अनुभव दिनुहुनेछ, इन्काउन्टर हुनेछ। अनि त्यसबाट के हुनेछ, तपाईँले सत्य गवाही दिन थाल्नुहुनेछ। तपाईँले त्यसपछि दिएको सत्यताको गवाहीको शक्तिशाली प्रभाव पर्नेछ समाजमा। हुन्छ, आज हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले हामीलाई शक्तिशाली सत्य गवाहीको शक्तिशाली प्रभाव हामीले पनि समाजमा हामीद्वारा पनि होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। आज तपाईँ परमेश्वर प्रभु सबै मानिसहरूसँग तपाईँ परमेश्वर हुनुहोस्। म प्रार्थना गर्छु सबैजनाले आफ्नो हात उठाउनुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस् कि आज तपाईँसँग परमेश्वरको उपस्थिति हुन सकोस्, परमेश्वरले तपाईँलाई छुनु भएको होस्। प्रभु तपाईँ परमेश्वरले सबलाई छुनुहोस्। येशू प्रभु, येशू प्रभु, तपाईँ परमेश्वरले सबलाई भर्नुहोस्, सबले तपाईँलाई देख्न सकुन्, सबले तपाईँलाई प्रभु अनुभव गर्न सकुन्, उहाँको जीवनमा अनुभव हुन सकोस्, चङ्गाईद्वारा अनुभव हुन सकोस्, तपाईँ परमेश्वरले उहाँलाई पवित्र आत्माद्वारा भरिएर अनुभव हुन सकोस्। प्रभु म यो बिन्ती अनि प्रार्थना गर्दछु, येशू प्रभु छुनुहोस्। प्रभु तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई परिवर्तन गर्नुहोस्। म पापी हुँ, मेरो पापहरू सबै तपाईँले देख्नु भएको छ, तापनि तपाईँले मलाई प्रेम गर्नुभएको छ। प्रभु मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई परिवर्तन गर्नुहोस्, मलाई शुद्ध बनाउनुहोस्, सफा बनाउनुहोस् भनेर तपाईँहरू सबैजनाले भन्नुहोस्, परमेश्वरमा भन्नुहोस्। जब हात उचालेर भन्नुहोस्, मलाई अनुभव छ परमेश्वरमा हामी जब परमेश्वरमा हामी निरन्तर रूपमा भनेछौँ, जब परमेश्वरमा हामी अनि अटुट रूपमा हामी अनुनय विनय बिन्ती गर्नेछौँ, परमेश्वरले दिनुहुन्छ। यो कुरालाई हामी निरन्तर गर्नेछौँ। परमेश्वरमा अझै भन्नुहोस्, प्रभु तपाईँ परमेश्वरले सबैलाई प्रभु क्षमा दिनुहोस्, सबैलाई सहायता गर्नुहोस्, सबैलाई त्यो आत्माले भर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको उपस्थिति सबैको हृदयमा त्यो महसुस हुन सकोस्। येशू प्रभु तपाईँ परमेश्वर सबैको साथमा आउनुहोस्। धन्यवाद दिन्छु, धन्यवाद परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर। ओ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् सबैलाई, सबैलाई तपाईँ परमेश्वरको अनुभव प्राप्त हुन सकेको होस्, वचन अनुसारको अनुभव उहाँहरूले लिन सक्नुभएको होस्। धन्यवाद दिन्छु, धन्यवाद सबै, धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित अनि त्यस्तै बिरामीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आजको बिहानीमा हामीले परमेश्वरको छुवाईको कसरी अनुभव हुन्छ, जब निरन्तर परमेश्वरमा हुन्छ भने परमेश्वरको उपस्थितिको, परमेश्वरको छुवाईको चाहिँ हामीमा महसुस हुन्छ। हुन्छ, यो समय फेरि पनि तपाईँहरूको लागि तपाईँहरूले पाउनुभएका आशिष अनि प्रार्थनाहरू तपाईँ यो समय राख्न सक्नुहुनेछ। एकले अर्कालाई हामी प्रार्थना गर्नेछौँ। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह गुरुआमा सबैलाई जय मसीह। धेरै धेरै धन्यवाद।
जय
गुरुबाले आशिष दिनुभएको होस्, जय स्वस्थ राख्नु भएको होस्। त्यो बिचमा आज एकदमै शक्तिशाली वचन ल्याउनु भएको छ, शक्तिशाली गवाही, साक्षीको शक्तिशाली, एकदम शक्तिशाली साक्षी हुनुपर्छ भन्ने कुरा हामी अब तिनवटा पोइन्टबाट आज सिकेका छौँ। र विश्वासको विकास उहाँको भेटघाटद्वारा जब 2 दिन भेटघाटमा रह्यो अनि उनीहरूको विकास बढ्यो। त्यसरी नै हामी गुरुबाले भन्ने अनुसार सधैँ हामी भेटघाट हुनुपर्छ उहाँको वचनमा, सधैँ निरन्तर भेटघाट परमेश्वरसँग। अहिले हामीसँग भेटघाट गर्ने माध्यम उहाँको वचन नै हो। त्यति बेला उहाँ साक्षात भेट्नुभयो, दर्शन दिनुभयो साक्षात सामरी स्त्रीलाई। अनि जब उहाँले सत्य कुरा पाए, उहाँ नै मसिहा हुनुहुन्छ, संसारको उद्धारकर्ता हुनुहुन्छ भन्ने थाहा पाएपछि उहाँले गवाही दिनुभयो भन्ने कुरा हामीले पनि गवाही दिन छाड्नु हुँदैन। भेट्ने बित्तिकै आफन्तहरू होस्, साथीभाइहरू होस्, मौका पाउने बित्तिकै हामीले सुनाइहाल्नुपर्छ। म पनि अब यस्तै हो, मौका पाउने बित्तिकै सुनाइहाल्छु। गुरुबा जीवित हुनुहुन्छ, हामी विश्वास गर्छौँ, हामी उहाँसँग भेट्नुपर्छ भन्ने कुरा पक्का पनि हुनुपर्छ, अनुभव पनि हुनुपर्छ। जस्तै मेरो जीवनबाट परमेश्वर जीवित हुनुहुन्छ, उहाँ सहायता गर्नुहुन्छ भन्ने कुरा मैले पनि अनुभव गर्न पाएँ नि। उहाँले जब मलाई एक्सिडेन्टबाट बचाउनु भयो, हातमा थाम्नु भयो भन्ने कुरा मैले पनि अनुभव गरेको छु। त्यसकारण विकास हुनुपर्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। संसारको टिचर जस्तो होइन, पास्टरको कुराहरू पनि गर्नुभयो गुरुबा, एकदम संसारको टिचरहरू जस्तो होइन। हाम्रो बोली वचन व्यवहार एउटै हुनुपर्छ। संसारको टिचरले के गर्छ? स्वास्थ्य सम्बन्धी टिचिङ गर्छ, विद्यार्थीहरूलाई पढायो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है, हामी धुम्रपान गर्नु हुँदैन। शिक्षकले पढायो, क्लासबाट निस्किने बित्तिकै धुम्रपान सुरु भइहाल्छ टिचरहरूको, एकदम चुरोट खाने, खैनी खाने, अनि विद्यार्थीहरूले के सिक्छ? अनि त्यस्तो हाम्रो प्रभुले सिकाउनुहुन्न। हामी प्रभुको वचन र व्यवहार एउटै हुनुपर्छ, अनुभव गर्नुपर्छ भन्ने कुराहरू गुरुबासँग हामी सिकेँ। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। गुरुबालाई एकदमै स्वस्थ जीवनमा प्रार्थना गर्दछु, पूर्ण स्वस्थ, त्यो औषधिहरू सबै छुटोस्। अनि आज म जान्छु गुरुआमा घरतिर, नाइटमा अफिस भ्याएर इस्टर सन्डे, यो गुड फ्राइडे अब घरतिरै मनाउनु पर्छ उतैतिर। अब यहाँ त पास्टर छँदैछ एकजना, त्यस कारण म उता जान्छु। स्वस्थ यो सबै कुराहरू असल होस् भनेर प्रार्थना गरिदिनु होला।
हुन्छ, जय मसीह। पास्टर बाबालाई हामी प्रार्थना गर्नेछौँ उहाँको यात्राको लागि पनि। हुन्छ, अरू कोही हुनुहुन्छ आशिष बाँड्नुहुने? आज हाम्रो सुनिता बहिनी पनि जोडिनु भएको छ, फेरि निकै दिन हुनुहुन्न थियो, आज देखिनु भएको छ, खुसी लाग्यो।
हुन्छ, जय मसीह, परमेश्वरलाई महिमा भएको होस्।
जय मसीह।
मेरो बहिनी पहिला हो जस्तो छ।
ए ए हुन्छ हुन्छ। हो, ए मेरो बहिनी।
हुन्छ, धन्यवाद परमेश्वरलाई। अनि आज पनि मैले पनि शक्तिशाली गवाईबाट चाहिँ परमेश्वरको असल काम हुन्छ भन्ने कुरा एकदम सिकेँ। अनि सामरीले जस्तै हामीले पनि गवाई मानिसहरूलाई सुनाउनु पर्छ। अनि हाम्रो गवाईले चाहिँ मानिसहरू बाँच्छन्। उनीहरूले जसरी आफ्नो गवाई प्रभु येशू ख्रीष्टसँग भेटेको कुरा सामरियामा सुनाएको कारण मानिसहरू बाँचेका थिए। हामीले पनि जब गवाई शक्तिशाली रूपमा सुनाउँछौँ अनि परमेश्वरले मानिसहरूलाई बचाउनुहुन्छ भन्ने कुरा आज पास्टर भाइले भन्नुभएको थियो। उहाँलाई धेरै धन्यवाद। उहाँले भनेको कुरा मैले हिजो पनि गर्दै थिएँ। अनि हिजो हजुरहरूले प्रार्थना गरिदिनु भयो, मैले सुनाएँ होइन। अनि सुनाउँदा एउटा हाम्रो भान्जाले चाहिँ एकदमै धेरै परमेश्वरलाई इन्कार गर्यो। अनि मलाई कस्तो राति पनि निन्द्रा लागेन उसलाई, मैले प्रार्थना गरेको गरेछु। उसले चाहिँ कहिले विश्वास गर्दिनँ भनेको छ, तर ऊ चाँडै प्रभुमा आउँछ भनेर मैले प्रभुलाई प्रार्थना गरिरहेको छु अहिले। अनि एकदम उसले जाने बित्तिकै फर्स्ट टाइममै प्रभु, उसको आमा त्यस्तै घृणा गर्नुहुन्थ्यो, अनि प्रभुलाई चिन्नु भएको छ आमाले चाहिँ। अनि छोरा पनि अब अहिले त्यस्तै घृणा गर्नुहुँदो रहेछ। अनि प्रभुले तपाईँलाई चाँडै चुन्नुहुन्छ मैले भनेको, झन् प्रभुलाई उहाँले कस्तो धेरै नराम्रो तालले भन्नुभयो। अनि मलाई कस्तो त्यहाँ कस्तो नराम्रो लाग्यो मलाई। अनि आज राति पनि मलाई एकदम नराम्रो लाग्यो, किन प्रभुलाई त्यस्तो भने होला भनेर। अनि प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले मलाई बोल्नुभयो, अनि मात्र मलाई अलि अलि शान्ति भयो। अनि प्रभुलाई चाहिँ चाँडै उहाँले चिन्नु भएको होस् भने हजुरहरूको व्यक्तिगत पनि प्रार्थना गरिदिनु होला। उहाँको नाम हिजो भन्नुभएको थियो, तर मैले अलि नाम कण्ठ भएन उहाँको नाम, उहाँको आमाको नाम चाहिँ सुमाया श्रेष्ठ हो। अनि उहाँ पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि मामाले ग्रहण गर्नुभएको थियो, अनि प्रभुमा सुत्नुभयो मामा। अनि मामाले लाई अब क्रियाहरू गर्नु पर्दैन नि दिदी, उहाँले त यस्तो यस्तो गर्नुभएको छ, मामा त प्रभुमा हुनुहुन्छ भनेर भन्दाखेरि एकदम गाली गर्नुभएको थियो मलाई पनि। अनि त्यहाँ सुनाउँदाखेरि अरूलाई पनि, अनि यिनीहरू त क्रिस्चियन हो भनेर भन्नुभएको थियो। अनि दिदीले चाहिँ प्रार्थना गरेको गर्दाखेरि 5-6 वर्ष जस्तोमै प्रभुलाई चिन्नुभएको छ अहिले। अनि बत्तिसमा पनि लिइसक्नुभयो, सबै लिइसक्नुभयो उहाँले चाहिँ। उहाँ हाम्रो मामा ससुराको छोरी हुनुहुन्थ्यो। अनि मामाले चाहिँ अन्तिममा एकदमै हामीलाई ग्रहण गर्छु भनेर मलाई त्यस्तो भन्नुभयो। अनि उहाँले अनि पास्टरले म ग्रहण गर्दिनँ, पास्टरनी आमाले गर्नुहुन्छ हजुरलाई भनेर अनि पास्टरनी आमाले चाहिँ उहाँलाई ग्रहण गरिदिनु भएको थियो। अनि ग्रहण गरेर कतिपछि किन बचाएन त यसुले भनेर उहाँले प्रश्न गर्नुभयो। अनि उहाँलाई बोन क्यान्सर भएको थियो। अनि अब प्रभुको इच्छा त्यस्तो होला, तर उहाँ स्वर्गमा बस्नुहुन्छ, प्रभुलाई विश्वास गरेको कारण भनेर सुनाएको हामीले सुनाउँदाखेरि क्रिया 12 12 भनेर गराउनु भएको थियो। अनि माइजूले पनि क्रिया बाँड्नु भएको थियो। अहिले माइजू विश्वासी हुनुहुन्छ, उहाँ पनि बत्तिसमा लिइसक्नुभयो माइजूले पनि। अनि उहाँ आज अहिले चाहिँ भान्जाको पालो रहेछ। अनि भान्जाले प्रभुलाई चिन्नु भएको हिजो धेरैलाई सुनाउनु मौका पाएँ, तर भान्जाले मात्र घृणा गर्नुभयो। आमा विश्वासी भएर त्यत्रो मर्न लागेर बाँचेर पनि उसलाई चाहिँ अहिलेसम्म त्यसको केही फिल छ। अनि ऊ चाहिँ पत्रकार भनेर घमण्ड रहेछ उसमा। अनि प्रभुले उहाँलाई चाँडै चुन्नुभएको होस् भनेर हजुरहरूको व्यक्तिगत प्रार्थना पनि सम्झिदिनु होला। मेरो यो चाहिँ आज चाहिँ म अब चाहिँ म उसको लागि एकदम प्रार्थना गर्छु, ऊ चाहिँ चाँडै बाँच्छ, तपाईँ चाँडै बाँच्नुहुन्छ भनेर मैले भनेको छु, म मरे पनि विश्वास गर्दिनँ भनेर भन्ने दुईजना चाहिँ पाएँ हिजो मैले। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो एकदम सम्बन्ध नजिक राखौँ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ सम्बन्ध नजिक राखौँ भन्ने मैले त्यस्तो भनेँ। अनि उहाँहरूलाई चाहिँ हामीले त्यस्तो चिनेको होइन, सासूहरूले मात्र चिन्नु भएको रहेछ। अनि उहाँ मामा ससुरा खलक, अनि मैले चाहिँ चिनेको थिइनँ। हिजो चाहिँ उहाँसँग परिचय भयो। अनि तपाईँहरूले हामीलाई चिन्दै चिन्दैन रहेछ आफन्त भएर पनि भनेर त्यस्तो भन्ने कुराहरू गर्नुभयो। अब चाहिँ चिनौँ आफन्त भएर नि चिन्नुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ भनेर मैले उहाँहरूलाई पनि जीवन गवाई पनि सुनाएँ। अनि प्रभुलाई एकदम धेरै धन्यवाद होस्। हाम्रो गवाईले चाहिँ साँच्चीकै मान्छेहरूलाई कतिचोटि परमेश्वरलाई विश्वास गर्ने एउटा असल बाटो पनि हुनसक्छ। अनि आज पनि जानुपर्छ, अब जाने म एकैछिनपछि जाने हो। अनि आज पनि प्रार्थना गरिदिनु, आज झन् धेरै सुनाउनुपर्छ। त्यो हाम्रो घरको दाई, अर्को एकजना दाईले चाहिँ विश्वास गर्नुभएको छ, अनि एकजना दाई चाहिँ विरोधी हुनुहुन्थ्यो। अनि उहाँलाई प्रार्थना गरिरहेको थियो अस्ति यहाँ आउँदाखेरि, अनि क्रिस्चियन पनि हिन्दू पनि एउटै हो भन्नेसम्म चाहिँ पुग्नु भएछ अहिलेसम्म, नत्र एकदम घृणा गर्नुहुन्थ्यो प्रभुलाई। अब फेरि उहाँलाई पनि सुनाउनुपर्छ मैले। अनि तपाईँहरूले प्रार्थना पनि गरिदिनु होला। अनि मैले हिजो पनि सुनाएँ, अब आज चाहिँ त्यो बेहुलालाई सुनाउनुपर्छ, बेहुला र बेहुलीलाई चाहिँ आज सुनाउनुपर्छ, आज जाने। अनि हिजो त सुनाउनु भ्याएन उनीहरूलाई, आज चाहिँ त्यहाँ भोज हुँदाखेरि भए पनि एकछिन भए पनि सुनाउनुपर्छ। हिजो टिका किन नलाएको भनेर कतिजनाले सोध्दै थिए, अनि तपाईँहरूले चाहिँ किन नलाउनु भएको भनेर मैले पनि सोधेँ। अनि हामी त त्यहाँ गएनौँ भनेर भने, अनि म त क्रिस्चियन भएर नलाएको, म क्रिस्चियन हो त्यस भएर म टिका लाउँदिनँ, तपाईँहरू हिन्दू हुनुहुन्छ तपाईँहरूले लाउनु हुँदो हुन्छ, अब म चाहिँ लाउँदिनँ, म चाहिँ प्रभुलाई विश्वास गर्छु भनेर मैले अनि कतिजनालाई भनेँ। अनि त्यहाँनिर एकदम धेरै टिका भइरहेको थियो, पुरोहित बा पनि आउनुभएको थियो, पुरोहित बाले टिका लाउ लाउ भनेर एउटा त्यहाँनिर भनिरहनु भएको थियो। अनि म क्रिस्चियन हो, म लाउँदिनँ बा भनेर उहाँले भन्नु, अनि पुरोहित त बल आएर बसिरहनु भएको थियो। अनि हजुरहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह।
जय मसीह। धेरै धन्यवाद निरु बहिनी। त्यस्तो विवाहमा मानिसहरू भन्छन् नि कति क्रिस्चियनहरू विवाहमा जान्छन् अनि त्यही संसारको मान्छे जस्तो ए गफ गरेर गएर यस्तो रहेछ उस्तो रहेछ भन्छन्, तर निरु बहिनीले चाहिँ त्यो विवाहमा गएर चाहिँ कति बेला सुसमाचार कसलाई सुनाउँ भनेर दाउ हेरिरहेको मानिसहरूलाई अब उसलाई चाहिँ सुनाउँछु, जो छेउमा आयो उसैलाई सुनाउनको लागि चाहिँ तयार हुने त्यो हृदय चाहिँ एकदमै तयार भएर जानुभएको छ। परमेश्वरले त्यो शक्ति दिनुभएको होस्, जो आँट दिनुभएको होस्, कसैले पनि त्यो वचनलाई इन्कार नगरेको होस्, जति उहाँलाई त्यो भित्रैदेखि परमेश्वरको वचनहरू आओस् भनेर हामीहरूले प्रार्थना गर्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लाग्यो कि त्यो हामी त्यो संसारको मान्छेको विवाहमा गएर पनि हाम्रो परमेश्वरको बारेमा चाहिँ बताउन सक्नु भनेको एकदमै आश्रित खुसीको कुरा हो। हुन्छ रवि भाइलाई, अनि त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ अनि अरूको प्रार्थना फेरि सुन्नेछौँ।
हुन्छ, गुरुबा गुरुआमा सबजनालाई जय मसीह। अनि यो समय हामीलाई दिनुभएको छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, किनकि हामीले सुन्दर दिन दिनुभयो। कतिले आजका बिहान देख्न पाएका छैनन् होला आज, तर हामीलाई यो फेरि महिमा गर्ने दिन, हामीसँग यसरी सङ्गति गर्ने, एक आपसमा भेट्ने दिन भएकोमा परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो गुरुबालाई पनि धन्यवाद, साथै अनि उहाँको वचनबाट जति दिनौँ दिन आशिष भएको, उहाँले गहिरो कुरा सिकाउनुहुन्छ। बाइबलमा गुप्त कुराहरूबाट हाम्रो हृदयमा पनि परिवर्तन भएका छौँ। यो जुन सङ्गतिबाट धेरै प्लेटफर्म मिलेको छ मलाई चाहिँ, मैले चाहिँ अनुभव गरेको छु। अनि अब आजको वचनमा सामरी स्त्रीकोबाट हामी कसरी विश्वासमा हुनुपर्ने, कसरी विश्वास गहिरो चाहिँ तिनवटा बुँदाबाट सिकाउनु भएको, कसरी चाहिँ हामी चाहिँ अब प्रभुमा विश्वास गर्नुपर्ने, हामी कसरी गवाही बन्नुपर्ने भन्ने कुरा गर्नु। जसरी 2 दिन 3 दिनसम्म त्यसरी सामरी स्त्रीसँग बस्दाखेरि उसले एउटा चिनेर सबै मसिया नै तपाईँ हो कि क्या भन्ने भएपछि उसले चाहिँ सबै प्रभु येशू ख्रीष्टले आफ्नो म यस्तो भएको भनेपछि उसले गाउँमा गएर गवाई दिएको कुरा, आफ्नो कामहरू छोडेर। अनि जति हामी जसै हामी यहाँ पनि जति हामी दिनदिनै प्रार्थनामा बस्नेछौँ, यसरी सङ्गतिमा बस्नेछौँ, अनि हामी पनि एकदम नजिकतामा रहेपछि हामी एकले अर्कालाई चिन्ने मौका पाउनेछौँ, अनि एकले अर्काको बानी व्यवहार थाहा हुने कुरा छ। जसरी हामी पहिला जुममा बस्थ्यौँ, अनि हामी यसरी फोटोमा मात्रै हेर्थ्यौँ, तर हामी हेटौँडा सम्मेलनमा त्यहाँ गएपछि हामी के भयो, एकले अर्कालाई देख्यौँ, भेट्यौँ होइन, वचनअनुसार नै। त्यहाँ हाम्रो आत्मीयता बढ्यो, आफ्नो अनुभव सेयर गऱ्यौँ। अनि देख्दाखेरि मैले यस्तो देख्थेँ हजुरलाई, अहिले त यस्तो पो हुनेछ भन्ने कुरा त्यहाँ अब चर्चा परिचर्चा भयो। अनि जति हामी नजिकतामा हुन्छौँ अनि त्यति नै हामी परमेश्वरसँग पनि हामी त्यसरी परिचयमा हुने कुराहरू पनि आजको वचनबाट सिकेका छौँ। जस्तै नजिकतामा हुँदा नजिकता भएपछि चाहिँ कुनै पनि कुरासँग अब एउटा नराम्रो व्यक्ति पनि त्यसलाई राम्रोमा ल्याउन सक्ने कुरा पनि प्रमाणित भएको छ। जसरी सामरी स्थिति त्यसरी अवहेलित स्थिति पनि त्यसरी परमेश्वरको नजिकमा आएपछि परमेश्वरको योजना भएको कारणले गर्दाखेरि अनि त्यसरी ऊ आएर गवाही एउटा असली गवाही भएर उसको एउटा गवाहीको कारणले त्यहाँ अब सामरीमा सबै अब त्यहाँ मानिसहरूले चाहिँ चिन्ने अवसर पाए। ऊ एउटा गवाहीको पात्र पनि बनी, ऊ पनि एउटा खुसी पनि, म जस्तो एउटा अपेलित स्त्रीलाई पनि म यसो अब भएर म मार्फत त्यसरी सुसमाचार सुनेको छ, गवाही एउटा भएको छ भन्ने कुरा भयो। त्यसरी नै हामी पनि हाम्रो जीवनमा एउटा गवाहीको पात्र बन्नुपर्ने कुरा छ, साँचो गवाही, साँची दिने कुरा होइन। त्यसरी नै अब मेरो जीवनमा पनि आएको कुराले गर्दा अब परमेश्वरले नयाँ जीवन दिनुभएका हुनाले मैले पनि त्यस्तो कुराहरू दिनलाई म पनि सूचना सुनाएर त हिस्किँदैन, तर कति मान्छेहरू हाम्रो छन् त्यस्तो व्यक्तिहरू देखेको छु मैले त्यो खुल्ला उसमा जति गुरुबाले यहाँ वचन भएको जय मसीह भन्नु भनेर ठुलो स्वर भने म अहिले पनि त्यो अस्ति त्यो उसमा पनि गयो क्या सबै, अब त्यहाँ पिकनिक स्पोट जस्तो जङ्गल त्यो माथि डाँडा सबै जाने नदीहरूमा हामी चाहिँ त्यही वचन सेयर गर्दै भने लास्टमा जय मसीह भनेर मैले त्यो उनै थर्कन गएर कराएँ कि सबैजनालाई भन्न लागेँ, तर अरू मान्छेले हेर्दै पनि थिए अब यताउति, अरू मान्छेले नयाँलाई कौतूहलता पनि हुन्छ। अनि त्यसरी जय मसीह भनेर तर हाम्रो कुरा गर्नु हुँदैन, त्यस्तो कुरा आउँछ। तर त्यस्तो कति हाम्रो विश्वासी दाजुभाइहरू हुनुहुन्छ, अब अगुवा नै हुनुहुन्छ, त्यो खुल्ला ठाउँमा मैले भन्छु कि त्यो जय मसीह भन्ने चाहिँ उहाँले नसुने त बोल्दै बोल्नुहुन्न, हातमा यसो भन्नु, तर त्यो मान्छेले त्यस्तो अड पनि हुनुहुन्छ किन। अनि मैले भन्छु अनि वडामा अथवा नगरमा जाने म त क्रिस्चियन भनेर खुलेर जान्छु, मैले त्यो बजेट लिन पनि जान्छु, अनि म त्यस्तो त्यो नहिस्काउँदिनँ, मैले त्यहाँ भन्छु पनि उहाँलाई पनि सुनाइदिन्छु पनि सबैलाई। अब क्रिस्चियन भएपछि किन म क्रिस्चियन भने लुक्नु पऱ्यो, हो म खुल्ला भनेर त्यो बजेट लिन सबै कुरा जान्छु। त अब मलाई नगरभरि पनि चिनिसकेका छन्। अनि वडामा त त्यसै भयो भइहाल्यो, नगरमा पनि त्यो अफिसहरूमा गएपछि अब सबै त्यो राम्रै रेस्पेक्ट हुन्छ, मैले वचन पनि सुनाउँछु। त्यसरी आज ऊबाट आशिष भएको छ, हामी हाम्रो गवाही दिनलाई सुसमाचार सुनाउन चाहिँ हामी कहिले पनि डराउनु हुँदैन भन्ने कुरा पनि आजको यो वचनबाट सुनेका छौँ, निरु बहिनीको गवाहीबाट पनि सुनेका छौँ। जस्तो हामी बिहा भोजहरू पनि जान्छौँ, अब जो त्यहाँ टिका लाउने चलन हुन्छ यताउति हुन्छ, हामी चाहिँ लाउँदैनौँ भन्छ। त कुनै पनि त्यो कार्यक्रम गयो भने सम्मान गर्ने कार्यक्रम हुन्छन् त्यहाँ, अब त्यो अबिर सबिर लगाइदिनु हुन्छ, म त्यस्तोमा इन्कार गरिदिन्छु, त्यो बोलाठा जानुपर्ने कुरा पनि हुन्छ एउटा हामी एउटा ऊ भावनाले हुन्छ। जय मसीह। गुरुबालाई चाहिँ परमेश्वरको चाहिँ आशिष अनि सुस्वास्थ्य शान्ति समृद्धि सबै मिलेको हामी दिनौँ दिन प्रार्थना गरेका छौँ व्यक्तिगत रूपमा, हामी सबैले पनि गर्नेछौँ। अनि गुरुबालेको वचनबाट हामी आशिष भएको छौँ। अनि प्रार्थना विषयमा चाहिँ अब त्यो नानीको र छोराको लागि प्रार्थना गरिदिनु होला, त्यो एक्जामको लागि। अनि मेरो त सधैँको भइहाल्यो त्यो अब स्वास्थ्यको लागि, अब अरू कुरा परमेश्वर महिमाको लागि हुन्छ। जय मसीह। गुरुबालाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद, गुरुआमालाई सबैलाई धन्यवाद। जय मसीह। म चाहिँ आज यहाँ चर्चमा बाहिरपट्टि छु, तलबाट गुरुबालाई थाहा छ, त्यहाँ यसो यहाँ बनाउनु लागिरहेको थियो, त्यही भएर यहाँ बाहिर बसिरहेको हुन्छ।
जय मसीह।
जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद आशिषहरू। हामी साँच्ची नै परमेश्वरमा बलियो हुनुपर्छ। परमेश्वरमा भन्छ जय मसीह भन्ने कुराले पनि परमेश्वरको मानिसहरूले चाहिँ छिट्टोसँग एकले अर्कालाई चिन्न सक्ने यो एउटा हाम्रो जय मसीह भन्ने बित्तिकै यसो गरेर हेर्ने। उहिले नै धेरै वर्ष अगाडि हामी पनि उता माइत गएको थियौँ, बजार घुमाउन लगेको मेरो श्रीमानलाई, गुरुबालाई। अनि नयाँ ठाउँ, त्यहाँ त विश्वासी थिएनन्, मैले जाँदा त चर्च पनि थिएन, विश्वासी पनि थिएन। अनि बजारमा म चाहिँ यता के के किन्नतिर गाउँमा गएपछि मान्छेहरू एकदम धेरै बोल्ने, अनि त्यतातिर भुलिँदै थिएँ। अनि हिँड्नुहुँदैछ, फोन आएछ त्यति बेलै, फोनमा बजारमा उभिएर जय मसीह भन्नुभएछ। एकजना मान्छे सिलिन्डर बोक्दै रहेछ, थपक्कै सिलिन्डर राखेर फनक्कै फर्केर हेरेछ। अनि निकै बेर फोनमा बोलेपछि अनि सिलिन्डर बोकेर फेरि कुद्दै कुद्दै घरभित्र पसेर चाहिँ अनि फेरि पछाडि चाहिँ छेउमा आएर उभिएछ। अनि त्यहाँदेखि जय मसीह, तपाईँ त क्रिस्चियन हुँदो रहेछ नि भनेर छेउमा आएर सोधेको। अनि म अलिक पर थिएँ, अँ हो म ससुराली आएको, मलाई चिन्नुहुन्छ भनेको, चिन्दिनँ, तपाईँले जय मसीह हुनु, तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ भन्दा ऊ त कस्तो उत्साहित भएर कुदेर छेउमा आएको। अनि म पर थिएँ। अनि म आएपछि त अब हाम्रो दिदी उहाँ चाहिँ को हुने भेनाजु भनेको त ऊ त कस्तो रमाएर खुसी भएर दिदी भेनाजु हुनुहुँदो रहेछ भनेर चाहिँ अनि चिनजान गरेर चाहिँ उसले चाहिँ त्यहाँ एक दिनको प्रोग्राम धेरै मानिसहरूको बिचमा मानिसहरू जम्मा गरेर जवान मानिसहरूलाई विभिन्न चर्चको भेला गरेर एक दिनको सेमिनार कि दुई दिनको सेमिनार दिनुभएको थियो। परमेश्वर हामीले त्यति कुराले गर्दा मानिसहरूको बिचमा परमेश्वरको वचन लानको लागि सजिलो। निरु बहिनीको हाम्रो रवि भाइले भनेको एकदमै मलाई खुसी लाग्यो। हामी जहीँ पनि लुकाउँछौँ, डराउँछौँ, अरूले नचिनोस् भनेर चुपा लागिरहेको कतिचोटि हुन्छौँ। हुन्छ, प्रार्थना गर्नेछौँ। अनि फेरि बबिता बहिनी रेडी हुनुहुँदैछ सेयर गर्न, सानो माया पनि रेडी हुनुहुँदैछ जस्तो छ। अनि हामी चाहिँ त्यस पछाडि फेरि प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको वचनद्वारा हामी सबैजना आशिषित भएको कुरा, जतिजनाले प्रभु आशिष बाँड्नु भएको छ प्रभु, त्यसरी आफ्नो गवाहीहरू पनि त्यो आशिष सँगसँगै गर्नुपर्छ भन्ने एउटा उत्साह अनि गरेको कुरा प्रमाणित गरेर पनि प्रभु यो प्लेटफर्ममा सुनाउनु भएको छ। हामी सबैजना त्यस्तै हुनुपर्छ। जसरी प्रभु पास्टर सन्तले पनि भन्नुभएको छ अरूलाई सुनाउने कुरामा, अनि निरूपणले प्रभु खुलेर विवाहमा जाँदाखेरि आफन्तहरूलाई प्रभु त्यो विवाहको उत्सव रमाइलो भन्दा नि कसरी परमेश्वरको वचन कसलाई सुनाएर चाहिँ उनीहरूले परिवारमा चाहिँ वचनहरू पुग्न सकोस् भनेर चाहिँ आफ्नो दिदीले विश्वास गरेको 6-7 वर्ष सुनाएर आत्मिक हुनुभएको अनि उहाँका छोराहरूलाई पनि सुनाउने कुरामा प्रभु जे जति त्यो प्रश्नहरू जवाफहरू आए पनि प्रभु तपाईँले चिन्नु भएको छ भने एक दिन एक दिन तपाईँमा घुँडा टेक्नुपर्छ प्रभु। जसरी निरूपणले रातमा त्यो सुनाएको कुराबाट पनि उनीहरूले गरेको प्रश्नहरूद्वारा निन्द्रा लागेन, तर परमेश्वर पिता तपाईँले एक दिन त्यसको फल दिनुहुनेछ, हामी विश्वास गर्दछौँ। त्यो भाइको हृदय परिवर्तन हुन सकेको होस्, तपाईँलाई विश्वास गर्न सकेको होस्, तपाईँको मार्गमा आउन सकेको होस्। यो संसारमा जति कराए पनि, जति फलाके पनि, जति तर्क वितर्क गरे पनि अनन्त तपाईँमा छ भन्ने कुराहरू चिन्न सकेको होस् र बुझ्न सकेको होस्। जतिजनालाई सुनाउनु भएको छ प्रभु, उहाँहरूको हृदयमा त्यो वचन रूपी बिउ पस्न सकेको होस् र प्रभु विश्वास गर्न सक्नुभएको होस्। आज प्रभु फेरि जाँदै हुनुहुन्छ प्रभु, त्यो बेहुलालाई बेहुला सुनाउने भन्ने कुराहरू गर्नुभएको छ प्रभु, त्यो मौका तपाईँले प्रभु दिनुहोस् प्रभु। त्यो समय अवसर त्यहाँ रहँदा बस्दा प्रभु बोली वचनमा प्रभु त्यो तपाईँको वचनद्वारा प्रभु उहाँहरूलाई तपाईँको वचन उहाँहरूको प्रभु लाई सुनाउनको लागि समय र मौका अवसर तपाईँले दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, जतिजनाको बिचमा आज त्यो वचन बोल्दै सुनाउँदै हुनुहुन्छ प्रभु, तपाईँको जीवित वचन प्रभु उहाँहरूले प्रभु त्यो वचनद्वारा प्रभु उनीहरूको जीवनमा भएको कुरा आफूले आफूलाई मूल्याङ्कन गर्न सकेको होस् र तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा उहाँहरूको हृदयमा छाप बस्न सकेको होस्। बिन्ती अनि प्रार्थना गर्छु परमेश्वर पिता, धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्, तयारीमा लानुहोस् प्रभु, बिन्ती र प्रार्थना गर्छु। त्यसै गरी रवि भाइले प्रभु जुन आशिषको कुराहरू प्रभु साँच्ची नै प्रभु हामीले समय त्यसै खेर फालिरहेको समयलाई प्रभु हामी बुझ्दैनौँ, जान्दैनौँ, तर परमेश्वर पिता तपाईँले तपाईँमा सिक्न, गहिरिन, बुझ्नको लागि यो प्लेटफर्म दिनुभएको छ प्रभु। यो प्लेटफर्मद्वारा प्रभु हामी धेरै आशिषित हुन्छौँ प्रभु। हामीलाई यो मौकाहरू तपाईँले दिनुभएको छ। रवि भाइले भन्नुहुँदैछ प्रभु, हामी भेटघाट नहुँदा हामी भन्दै थियौँ, सानोमा आएर म नै भन्दै थियौँ तपाईँ त कति अग्लो हुनुहुन्छ होला, तपाईँ त होचै हुनुहुँदो रहेछ भन्दै हामी गफ गर्दै थियौँ। एउटा खुसीको कुरा थियो। नदेख्दाखेरि प्रभु हामी यो टाउको अलिकति शरीर देखेको हुन्छौँ, भेटघाट भयो एक अर्काको प्रभु के कस्तो छ अनि दुःख सुखका कुराहरू गर्न, आशिषका कुराहरू बाँडचुँड गर्न तपाईँले मौका दिनुभएको थियो प्रभु। धेरैजनाले प्रभु मलाई काठमाडौँदेखि आशिषहरू ल्याइदिनु भएको थियो प्रभु। ती आशिषहरू म हेर्दै गर्दाखेरि प्रभु म तपाईँलाई सम्झिरहेको थिएँ, हामी परमेश्वरका जनहरू कति प्रेमिलो हुन्छ प्रभु, हामी एकले अर्कालाई कति माया गर्छौँ, कति प्रेम गर्छौँ। त्यो प्रेम चाहिँ प्रभु कहिल्यै नटुटोस् भनेर प्रभु मैले त्यो घरमा आएर त्यो आशिषहरू खोल्दै गर्दा, दिनुभएको गिफ्टहरू खोल्दै गर्दा मेरो हृदयबाट प्रभु तपाईँलाई मैले पुकारेको थिएँ प्रभु। यी आशिषहरू भनेको प्रभु यो लगाउन खुसीको लागि भन्दा पनि प्रभु तपाईँको त्यो प्रेमको अनुभव कति गाढा छ भन्ने कुरा प्रस्तुत भएको थियो प्रभु। त्यो प्रेम हाम्रो सधैँ यो प्लेटफर्मद्वारा रहिरहोस् प्रभु। एक अर्कामा प्रभु हामी दिने लिने भन्दा पनि प्रभु त्यो तपाईँसँग तपाईँले दिनुभएको प्रेम चाहिँ कति घनिष्ठ रहेछ प्रभु। त्यो घनिष्ठ प्रेमद्वारा एकले अर्कालाई दुःख सुखमा सान्त्वना दिने कुराहरू प्रभु आशिष दिनुभएको छ। त्यस्तै रवि भाइलाई प्रभु हामी प्रार्थना गर्थ्यौँ, कस्तो हुनुहुन्छ होला, हस्पिटलमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई क्यान्सर भएको छ भनेर हामी लगातार प्रभु प्रार्थना गरिरहन्थ्यौँ। हामी 1 बजी दिउँसोको प्रार्थना, 12 देखि 1 को प्रार्थनामा पनि हामी पुकारा गर्थ्यौँ, प्रभु तपाईँले चङ्गाइदिनुहोस् प्रभु, तपाईँ डक्टरको डक्टर हुनुहुन्छ, तपाईँले उठाउनु भएको छ प्रभु, हामी धन्यवादी भएका छौँ प्रभु तपाईँमा। हामी अझ पनि बिन्ती गर्दछौँ प्रभु उहाँलाई पूर्ण चङ्गाइदिनुहोस् र प्रभु सुस्वास्थ्य दिनुहोस्, शान्ति दिनुहोस्, कुनै कुराको चिन्ता फिक्री होइन प्रभु, तपाईँको सेवा गर्नको लागि जोस जाँगर उत्साह दिनुहोस्। जति कुराहरू सिक्नु भएको छ, बुझ्नु भएको छ, अरूलाई सिकाउँदै अरूलाई पनि प्रभु आत्मिक चेलाहरू बनाउनमा परमेश्वर पिता दुवैजनालाई प्रयोग गर्नुहोस्। बिन्ती अनि प्रार्थना।
प्रभु। ग्रेसको एक्जाम आएको छ, त्यो सहायता गर्नुहोस् प्रभु। छोरीको काम कुरामा सहायता गर्नुहोस्, चङ्गाइदिनुहोस् प्रभु। जति गाह्रो कठिन भए पनि प्रभु विदेशको ठाउँमा काम गर्नुपर्छ, पढ्नुपर्छ प्रभु, त्यो रेस्ट गर्ने समय हुँदैन प्रभु, कति कुरामा एक्लोपना हुन्छ, यी सबै कुराबाट प्रभु त्यो छोरीलाई सान्त्वना ढाडस दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। परमेश्वर पिता धन्यवाद दिन्छु, धन्यवाद। सबै बिन्ती प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय फेरि तपाईँहरूलाई।